संसारको लार्जेस्ट पार्टी भन्ने BJP party against Congress party, against TMC, स्टेटको सबैभन्दा ठुलो पार्टी, गभर्मेन्ट हुने पार्टी, ठुलो ठुलो पैसा भएको पार्टीको अगेन्स्टमा हामी खडा हुनु भनेको चाहिँ एउटा चुनौती दिनु हो नि त उनीहरूलाई।
यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ पोडकास्ट विथ निर्दोषिकामा। र आज यहाँहरूलाई भनिरहनु पर्दैन, यहाँहरूले देखिसक्नुभयो अनि चिनी पनि सक्नुभयो हामीसँग को गेस्ट हुनुहुन्छ भन्ने विषयमा त मैले भनिरहनु परेन। पक्कै पनि आज हामीसँग हुनुहुन्छ एकदमै सशक्त नारीहरूमा एकदमै सशक्त नारी भन्न रुचाउँछु म है। उहाँ हुनुहुन्छ एडभोकेट साथै एक्टिभिस्ट, सोसियल एक्टिभिस्ट वन्दना राईज्यू। र हामी आज पोडकास्ट विथ निर्दोषिकामा उहाँलाई पाएर एकदमै खुसी छौँ अनि सर्वप्रथम हामी उहाँलाई स्वागत जनाउँदै विभिन्न विषयहरूमाथि हामी कुराकानी गर्न लागिरहेको छौँ। दिदी, यहाँलाई एजन फ्रन्टमा धेरै स्वागत छ।
धन्यवाद बहिनीलाई, आज मलाई यहाँ बोलाइदिनु भएकोमा। धेरै दिन बादमा म पब्लिकमा आइरहेको छु।
कस्तो फिल गरिरहनु भएको छ? बिरामी हुनुहुन्थ्यो है, अहिले स्वास्थ्य कस्तो छ?
हजुर, अहिले स्वास्थ्य अलि म रिकभरी हुँदैछु अनि एकदमै सिभियर कन्डिसनमा मेरो स्वास्थ्य पुगेको कारणले गर्दाखेरि म एडमिट भएँ। अपोलो हस्पिटलमा एडमिट भएर मेरो एउटा मेजर सर्जरी भयो। मेजर सर्जरीको बादमा अहिले 1 महिना 10 दिनहरू हुन लागेको छ र त्यही भएर अहिले म धेरै समयदेखिको त्यो आफ्नो सोसियल एक्टिभिजमको काम पनि गर्न सकेको छुइनँ। तर म हिजो आज चाहिँ कोर्टतिर म हिँड्दैछु, काम गर्दैछु, धेरै उयो गरिरहेको छु र लाग्छ अब छिटै नै अगाडि धेरै काम गरिन्छ होला।
हजुर, एडभोकेट हुनुहुन्छ है, सुप्रिम कोर्टमा पनि गर्नुहुन्छ, साथसाथै अब यो सोसियल एक्टिभिस्टको रूपमा एकदमै तपाईँ गाउँ गाउँमा पनि पुगिरहनु भएको हुन्छ है, चियाबारीहरूतिर पनि देखिनुहुन्छ। कतिको साह्रो छ यो विभिन्न कुराहरूलाई मेन्टेन गर्नु, फेरि त्यसमा अझै अस्वास्थ्य पनि हुनुहुन्छ है, स्वास्थ्यको पनि खराबी छ, कतिको साह्रो परिरहेको छ यति बेला?
बेसिकली म गाउँ गाउँ भनेर यो रिजनमा मात्रै होइन, म अल ओभर इन्डियामा काम गरिरहेको छु, गरिरहेको थिएँ धेरै वर्षदेखिको, विशेष गरेर दिल्लीमा अनि इन्डियाको कुना कुनामा जहाँनिर पनि चेली बेटी, छोरी चेली बेचबिखान भएको छ, कुनै पनि प्रकारको एट्रोसिटिज भएको छ, जहाँ पनि हाम्रो नानीहरूलाई बन्दी बनाएर राखेको छ, त्यो जग्गामा जति सक्दो म आफै नै पुग्ने र हाम्रो टिम लगायत हाम्रो जति पनि हामीसँग इन्भल्भ भएर काम गर्नुहुन्छ उनीहरूसँग हामी काम गरिरहेको छौँ। र यो यहाँनिर पनि जग्गा जग्गामा पुगेर जति पनि मान्छेहरूलाई रिलिफ चाहिएको छ, जुन प्रकारको हाम्रो परिस्थिति छ त्यो प्रकारको सिचुएसन अकर्डिङली काम गरिरहेको छौँ। र यो मेरो एउटा प्यासन हो। यो कुनै पनि तरिकाले यो बनाएर या मैले जबरजस्ती मेरोमा म आफै यो हुन्छु भनेर भएको होइन, यो अटोमेटिकली म भित्र आएको कुरा हो र यो आजदेखिको होइन, अब त सायद 15-20 वर्ष लागिसक्यो यो काम गरेको र मलाई राम्रो लाग्छ। किनभने कसैको लाइफ बचाउनु, कसैलाई न कस्तो परिस्थितिबाट, अक्वर्ड सिचुएसनबाट निकाल्नु, कसैलाई ब्रोथेल्सबाट निकालेर उसको लाइफ सेभिङ गर्नु, कसैलाई एजुकेसन दिनु, त्यस्तो प्रकारको काम गर्नु डेफिनेटली राम्रो लाग्छ।
पक्कै पनि एकदमै चुनौती पनि हुन्छ।
चुनौतीपूर्वक हुन्छ, एकदमै धेरै चुनौती, जसमा हामीलाई एउटा बाहिरबाट पनि थ्रेट हुन्छ, इन्टरनल सोसाइटीबाट पनि थ्रेट हुन्छ। अनि यो बेसिकली यसमा पछि मान्छे लाग्नेहरू हुन्छ अनि पुलिसहरूसँग डिल गर्नुपर्ने, यो जग्गादेखिको अर्को जग्गा गएर काम गर्नुपर्ने, त्यस्तो प्रकारको परिस्थिति हुन्छ।
वन्दना राई एकजना एडभोकेट है, एडभोकेसी मात्रै गरेर पनि यहाँलाई हुन्थ्यो होला होइन, अब यहाँले आफ्नो कामै मात्रै गर्छु भन्नुभएको नि, यो एउटा भावना हुन्छ नि होइन, मैले सोसाइटीको लागि गर्नै पर्छ, म एक्टिभिस्ट हुनुपर्छ भन्ने खालको भावना चाहिँ कसरी यहाँ?
होइन, एक्चुली म एडभोकेट भन्दा पहिला म एउटा जर्नलिस्ट पनि थिएँ। त्यसको साथसाथै म एउटा राइटर पनि हो। अनि बहिनीहरूले हेर्नुभयो भने मेरो धेरैवटा आर्टिकल्सहरू पनि पाउनुहुन्छ, किताब पनि छ, the Gorkhas the warrior race भनेर एउटा धेरै मात्रामा सेल भएको छ, सेल हुँदैछ अहिले पनि, र त्यो पनि मैले लेख्न गरेको थिएँ। त्यसको बादमा म एडभोकेट भएँ र एडभोकेट भएपछि यो जुन चाहिँ यो सोसल वर्कको, सोसल एक्टिभिजमको कुरा चाहिँ कसरी आयो भन्दा मैले भने नि, इनबिल्ड हुँदो रहेछ त्यो सानोदेखि नै, पहिल्यैदेखिकै। अब जस्तै म दिल्ली गएँ, अर्को जग्गातिर काम गर्नु गएँ, त्यति बेला हामीलाई चिन्दैन थियो, हाम्रो आइडेन्टिटी पछि गएर बुझ्दा त हाम्रो आइडेन्टिटी क्राइसिस रहेछ। मलाई देखेँ, म यति ठुलो कर्पोरेट इन्भाइरोमेन्टमा काम गरिरहेको छु, हाइली क्वालिफाइड मान्छेहरूको बिचमा बसिरहेको छु र मलाई देख्दाखेरि उनीहरूको प्रश्न चाहिँ, "Where are you from? Are you from Nepal?" हो, "Are you from Arunachal? Are you from Arunachal?" त्यस्तो प्रकारको थट हुन्थ्यो। अनि यसो जेनरली सोच्दा बुझ्दाखेरि चाहिँ मलाई एउटा डिस्क्रिमिनेट गरेको जस्तो लाग्थ्यो र त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरा सायद भावनामा पस्यो होला कि हामीलाई देशको मान्छेले चिन्नुपर्छ, हामीलाई देशको इन्डिभिजुअल एभ्री नागरिकले हामीलाई चिन्नुपर्छ, जान्नुपर्छ, हामीलाई सोसल डिस्क्रिमिनेसन हुनु हुँदैन, एट्रोसिटिज हुनु हुँदैन भन्ने कुरा पसेर चाहिँ त्यहाँदेखिको यो अटोमेटिकली भएको कुरा हो।
हजुर, जस्तो कि यहाँ यसपालि है हामीले भर्खरै इलेक्सन पनि सकिसकेको छ है, एमपी इलेक्सनमा पनि एकजना सांसदको उम्मेदवारको रूपमा नारी, एक्लो नारी यहाँ उठ्नुभएको थियो है। एकदमै धेरैजनाले त्यसमा हामीले कमेन्ट्सहरू पनि देख्यौँ, त्योभन्दा अघि पनि हामी कुराकानी गरेको थियौँ होइन तपाईँसँग, त्यति बेला पनि धेरैले एकजना नारी होइन, सशक्त नारी यसरी उठ्नु राम्रो हो भन्ने खालको कुराहरू आयो होइन धेरै। अब तपाईँले हुन त जति बेला इलेक्सन भयो त्योभन्दा अघि नै भन्नुभएको थियो 4 भोट आओस् 5 भोट आओस् जित्छु भनेर उठेको होइन भन्ने प्रकारको, तर पनि त्यो हुन्छ नि एउटा हार भइसकेपछि होइन यहाँले जतिको पाउनुभयो, जति भोट पाउनुभयो त्यसमा कस्तो लाग्छ यहाँलाई, सन्तुष्ट हुनुहुन्छ या त होइन योभन्दा त अझै धेरै एक्सपेक्टेसन थियो भन्ने लाग्यो?
होइन, इलेक्सन भन्दाखेरि इलेक्सन त योपालि चुनौती दिएको, किनभनेदेखिको यहाँनिर कसैले पनि हामीले भनेको थियौँ होइन, यहाँनिर कसैले पनि एउटा गोर्खाल्यान्डको आवाजलाई मुद्दा बनाएर अगाडि बढेन, कुनै पनि नेताहरू अगाडि बढेन। र हामीले भनेको थियौँ हाम्रो एउटै मात्रै मेन मुद्दा जसले चाहिँ हामीलाई यो देशमा चिनारी दिन्छ, जसले चाहिँ हामीलाई सेप अप गर्छ, जसले चाहिँ हामीलाई हाम्रो गोर्खा हो भनेर एउटा आइडेन्टिटीको इस्युलाई चाहिँ हामीलाई एउटा प्रपर ढङ्गमा बुझाउँछ र हाम्रो एउटै मात्रै मुद्दा हुन्थ्यो कि गोर्खाल्यान्ड। तर कुनै पनि कति पनि नेताहरू यहाँनिर आउनुभयो, जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, कसैको पनि मुद्दै थिएन गोर्खाल्यान्डको, उनीहरूको आफ्नै मुद्दा यो त्यो, किनभने बीजेपीले 10-15 वर्ष ढाँटिसक्यो, अरू पार्टीहरू आउँछ उनीहरूले त केही पनि गरेन। र एउटा भोइस अफ डिसेन्ट हेर्नुहोस्, हाम्रो मान्छेले, हामी चाहिँ जाति प्रेमी हो, हामी चाहिँ एउटै मुद्दामा हामी अगाडि हिँडेको, त्यो चाहिँ गोर्खाल्यान्डको मुद्दा हो र त्यो भोइस अफ डिसेन्ट चाहिँ बताउनुको लागि अगाडि आएको म चाहिँ। अनि यसमा चाहिँ हार र जितको त फैसला हुन्छ, किनभनेदेखिको 75 वर्ष भएको पार्टी, संसारको लार्जेस्ट पार्टी भन्ने BJP party against Congress party, against TMC, स्टेटको सबैभन्दा ठुलो पार्टी, गभर्मेन्ट हुने पार्टी, ठुलो ठुलो पैसा भएको पार्टीको अगेन्स्टमा हामी खडा हुनु भनेको चाहिँ एउटा चुनौती दिनु हो नि त उनीहरूलाई, एउटा भोइस अफ डिसेन्ट भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर राखेको हो। र त्यसमा चाहिँ हार र जितको त त्यो हामीलाई पहिला नै थाहा थियो कि यो चुनावमा म रहे तापनि नरहे तापनि म फिल्डमा छु भन्ने कुरा चाहिँ मैले पहिल्यै पनि भनिसकेको थिएँ। र कति भोट पायो, यो भोटले मलाई कतिको असर गर्यो भन्दा चाहिँ म धेरै खुसी छु, किनभनेदेखिको जति पनि 10-15 हजार भोट हामीले पायौँ त्यति गरेर यो चाहिँ गोर्खाल्यान्ड चाहनेहरूको भोट हो, यो चाहिँ एभ्री इन्डिभिजुअल कन्सियस भोट हुन्छ नि, त्यो मान्छेले सोचेर बुझेर दिएको, यो ऱ्यान्डम भोट होइन। र 10,000 15,000 मान्छेले पनि मलाई भोट हाल्नु भएको छ भनेदेखिको चाहिँ यो पक्का गोर्खाल्यान्ड चाहने र न राइटमा न लेफ्टमा, न उनीहरू चामलको लागि भोट हाले, न उनीहरूले कुनै 500 रुपियाँको लागि भोट हाले, न उनीहरूले कुनै डेभलपमेन्टको लागि भोट हाले, उनीहरूले खालि प्योरली गोर्खाल्यान्डको लागि भोट हाले। त्यो भन्नाले मैले यो पनि भन्न खोजेको होइन, जति पनि व्यक्तिहरूले भोट मलाई हालेन उनीहरू गोर्खाल्यान्ड प्रेमी होइन भन्नु पनि खोजेको होइन, तर यो चाहिँ undisputed, undivided thought, particular thought एउटा जहाँनिर चाहिँ केन्द्र जहाँनिर चाहिँ अन्त हुन्छ, त्यस व्यक्तिहरूले चाहिँ हाम्रो गोर्खाल्यान्डको मुद्दाको लागि मलाई भोट दिनुभयो। म त एभ्री भोट जति 10,000 15,000 भोट पाएको छ, एक एकवटा भोट मेरो लागि एक एक करोडको भोट हो। अघि सबैलाई मैले मौका पनि पाएको थिइनँ, सबै पब्लिकलाई धन्यवाद दिनु, किनभनेदेखिको म लामो समयदेखिको ट्रिटमेन्टबाट फेरि मैले त्यो इलेक्सनको रिजल्टको टाइममा चाहिँ स्पेसली गएँ, त्यहाँनिर स्पटमा गएर त्यहाँनिर हजुर इन्टरेक्सन गरेँ।
हजुर, हामीले भेटेको पनि।
त्यो पनि एउटा म बेड रिडनै थिएँ र पनि जबरजस्ती गएको, तर अब चाहिँ म फिल्डमा आउँदैछु फेरि, किनभने मैले पहिल्यै भनेको थिएँ चाहे एक भोट पाओस्, 4 भोट पाओस्, 10 लाख भोट पाओस्, म फिल्डबाट बाहिर निस्किने छैन, किनभने हामी जाति प्रेमी हो, हाम्रो फोकस मेन मुद्दामा छ, त्यो मुद्दालाई लिएर अगाडि बढ्ने हो हामी, अनि फ्युचरमा पनि हामी काम गर्ने हो। अनि यो 10-15 हजार भोट जतिजनाले पनि मलाई दिनुभयो, म सबैलाई धन्यवाद दिन्छु। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले केही कामै गरेको थिएन। जुन दिनदेखिको मेरो नोमिनेसन भयो, नोमिनेसनदेखिको हाम्रो कन्फर्मेसन भयो, there after एउटा रोड सो दार्जिलिङमा भयो। दार्जिलिङको चौरास्ताको रोड सो बाहेक त्यसको बादमा इमिडिएटली म बिमार भएँ। बिमार भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै उठ्नु, खडा हुनु, मान्छेसँग बात गर्नु, इन्टरभ्यू दिनु, डोर टु डोर जानु, मान्छेलाई भोटमा भोट हाल्नु भनेर क्याम्पेनिङ गर्नु, त्यो केही पनि गर्ने अवस्थामा थिएन। त जति पनि गरेँ, मेरो जति पनि टिम लगायत मेरो साथीहरूले मलाई साथ दिनुभयो, यस्तो सिचुएसनमा उनीहरूले मलाई साथ दिनुभयो र मैले अलिकति भए पनि जागेको जस्तै मात्रै रहेँ। तर त्यो जुन चाहिँ गर्नुपर्ने, फोकस लाउनु पर्ने, त्यो 10-15 दिनको बिचमा हामीले कुनै पनि काम गर्न सकेनौँ र हामी मान्छेमा रिचै हुन सकेनौँ। मेरो सिम्बल पनि अझै पनि मान्छेलाई थाहा छैन, म कन्टेस्ट गरेँ कि गरेन भनेर पनि मान्छेलाई थाहा छैन। र त्यो कारणले गर्दा मैले त केही पनि काम नगरिकन पनि 10-15 हजार भोट पाउनु भनेको ठुलो भोट हो र त्यसको लागि चाहिँ म एकदम कृतज्ञ छु, धन्यवादी छु जतिजनाले पनि मलाई भोट हाल्यो। अनि फ्युचरमा गएर तपाईँहरू हामीहरू मिलेर मलाई भोट हाल्ने पनि नहाल्ने पनि अब त सोच्नै पर्ने समय छ, अब सोच्नुपर्ने अवस्था आएको छ। हामीले हाम्रो जिम्मेवारी के हो, हामीले कसरी काम गर्नुपर्ने होइन, हामीले अगाडि कसरी जानुपर्ने भन्ने कुरा चाहिँ हामीले सोचेर काम गर्नुपर्छ। अनि अर्को कुरा, हामीले यो चिया सुरक्षा समिति यो कमानबाट हामीले कमानहरूको लागि हामीले काम गर्दैछौँ र कमानलाई काम गर्दाखेरि चाहिँ अब मान्छेले भन्यो कि कमानको भोट आउँछ, कमानको भोट आउँछ, उनीहरू पनि बिचराहरू एकदम अन्यलमा पर्नुभयो, उनीहरू बिचमा पनि हामी पुग्न सकेनौँ। तर मेरो मेन मुद्दा बिहाइन्ड this was एउटा त भोइस अफ डिसेन्ट भयो, अर्को चाहिँ यो विशेष गरेर कमानमा जति पनि हाम्रो कमानको काम गर्ने व्यक्तिहरूलाई, श्रमिकहरूलाई परेसानी दिन्छ, यो स्टेट गभर्मेन्टहरूले बोनसको टाइममा पनि रुनुपर्छ हो, मिनिमम वेज त छँदै छैन, फ्रिन्ज बेनिफिट्स जस्तै डोको नाम्लोको लागि पनि चिच्याउनु पर्छ, एउटा छुट्टीको लागि चिच्याउनु पर्छ, किराले टोकेर मर्छ, ट्रिटमेन्ट हुँदैन, घर अब एज पर फ्रिन्ज बेनिफिट, हजुर, प्लान्टेसन एक्टको हिसाबले घर मेन्टेनेन्स हुनु पर्यो, चोखो खानेपानी पाउनु पर्यो, त्यो खानेपानी पनि उनीहरूले पाउनु सक्नु हुँदैन, धेरैवटा उनीहरूलाई उयो छ, पिएफ काट्दैन, पैसातिर धाँधलीबाजी गरेको छ, बोनसमा पोलिटिकल पार्टीको मान्छेहरू आएर कोभिड फन्ड चाहिँ बोनस भनेर दिन्छ, उनीहरू भित्रभित्रै म्यानेजमेन्टसँग सेटिङ गर्छ।
हरेक कुरामा सङ्घर्ष गरिरहनु भयो।
त्यो सबै कुराहरू लिएर चाहिँ मैले चाहिँ सोचेको थिएँ, हाम्रो टिमले, म लगायत हाम्रो टिमले सोचेको थियौँ कि एउटा मेन्डेट जेनेरेट भयो भने एटलिस्ट कमानबाट हाम्रो 50-60 थाउजन्ड भोट आयो भने पनि एउटा गभर्मेन्टले डराउने पर्ने अवस्था आउँछ, अघि गभर्मेन्टले सोच्नुपर्ने अवस्था आउँछ। यिनीहरूको त 50-60 हजार मेम्बर त एनी टाइम यिनीहरूको रोडमा छ भनेदेखिको चाहिँ त्यो गर्दा उनीहरूलाई हाम्रो श्रमिकहरूलाई जतिको थिचोमिचो हुन्छ त्यो लेभलमा गभर्मेन्टले एउटा राम्रो मेसेज दिन्थ्यो जान्थ्यो भनेर पनि एउटा हामीले सोचेको थियौँ। तर त्यो कुराहरू पनि कतिवटा हामीले हुनु सकेन, किनभने कारण चाहिँ अब मेरै यो फिजिकल यो कन्डिसनले गर्दाखेरि हामी उनीहरूलाई हामीले सिम्बल तक सम्झाउन सकेन। अनि सिम्बल पनि पुरा डिफिकल्ट थियो, एउटा डोरबेल अब कमान व्यक्तिहरू या कति पनि उयसहरूले त बुझ्नु पनि भएको छैन, किनभने त्यो सिम्बल डिफ्रेन्ट छ।
हजुर
घन्टी भए सहजै बुझ्नुहुन्थ्यो, ब्ल्याकबोर्ड भए सहजै बुझ्नुहुन्थ्यो, डन्ठा भए त त्यो सिम्बल पनि डिफ्रेन्ट थियो।
हजुर
फेरि त्यो नम्बर्स हुँदो रहेछ, त्यो पहिला चाहिँ रुलिङ पार्टीको हुँदो रहेछ, त्यहाँदेखिको लोकल रिजनल पार्टीको, त्यहाँदेखिको इन्डिपेन्डेन्टको तल पनि थियो, त्यो मान्छेले सोचेर पनि त्यो हाल्नु सक्नु भएन।
हजुर, एकदमै तल।
र त्यो चाहिँ हामीले सिकाउनु पर्थ्यो नि त, डोर टु डोर गएर उनीहरूलाई म यो नम्बरमा छु, मेरो सिम्बल यो हो, मैले यो कारणले गर्दा भोटमा उठ्दैछु, मैले जित्यो भने चाहिँ यो यो तपाईँहरूलाई यो यो हुन्छ भने त्यो सबै हामीले गर्नै सकेन।
हजुर हजुर, यति नम्बरमा लगाउनु। हजुर,
र यसमा चाहिँ म कुनै पनि कमानको हाम्रो श्रमिकहरूलाई पनि म दोष दिँदिनँ, कुनै इन्डिभिजुअललाई पनि दोष दिँदिनँ। जति जे भयो राम्रै भयो, यो स्टार्टअप हो, यो स्टार्टअप हो। अनि म फिल्डबाट भागेको छुइनँ। अब हामी सुरु गर्छौँ काम गर्ने, अब सुरु गर्छौँ, यस्तो स्टेपमा हामी काम गर्नेछौँ अवस्थामा फ्युचरमा गएर। लिगली त हामीले गरेकै छौँ एज अ लयर होइन, सुप्रिम कोर्टको केसेसहरू हाम्रोमा मल्टिपल केसेसहरू छ, कतिवटा रिलिफ दिनुपर्ने केसेसहरू चाहिँ त्यो गरि नै रहेको छौँ। अब आउनेवाला समयमा बाढ पीडितहरूको लागि पनि हामीले काम गर्ने सोचेको छौँ र आउनेवाला समयमा गर्नेछौँ। र यो भोटले मलाई ट्याक्कै नै असर परेन। एउटा दाबी दिनु रुलिङ पार्टीहरूलाई जसको चाहिँ करोडौँ मल्टिमिलियनर रुपिज छ, जसको पछि इडी लागेको छ, इलेक्ट्रल बन्डको इस्युजहरू भइरहेको छ होइन, त्यस्तो पोलिटिकल पार्टीहरूको बिचमा तपाईँ म त एउटा कमन म्यान हो नि त, म त एउटा पोलिटिसियन पनि होइन, कुनै पार्टीसँग एफिलिएटेड पनि म छुइनँ, म कुनै पनि यस्तो ठुलो राजनीतिको घरबाट पनि होइन, राजनीति पार्टीको ठुलो मान्छेको हात भएको पनि होइन। I'm one of you. म बहिनी जस्तै, म निर्दोषिका बहिनी जस्तै हो। भोलिको दिनमा निर्दोषिका बहिनीको मेरो गट्स छ, म I will fight for the right of the people, I will fight for the fundamental right of the people, I will fight for the constitutional right of the people, म रेस्टोर गराएरै छोड्छु भने त त्यो बहिनीको हिम्मतको बात हो नि त। यो these all are हिम्मतको कुरा हो। र यो चाहिँ एउटा भोइस अफ डिसेन्ट, गोर्खाल्यान्ड चाहिँ हाम्रो मेन मुद्दा हो। लुक, होइन, यो एउटा गभर्मेन्टलाई पनि एउटा मेसेज गयो नि त, किनभने to contest someone against all those political parties, होइन, a woman belonging to this region without having any big affair, without having any big kind of hands, shoulder or shade upon her भनेको त एउटा कमन म्यानको कुरा हो नि त। एउटा गोर्खा चेली, कमन एउटा जेनरल हामी यसरी बस्ने हिँड्ने र हामीले एउटा कन्टेस्ट दिँदाखेरि चाहिँ यो टोटली गोर्खाको भावनाको कुरा हो, गोर्खा जातिको मेन्डाटको कुरा हो, गोर्खा जातिको भोइसको कुरा हो कि हामीलाई आजसम्म पनि गोर्खाल्यान्ड हाम्रो प्रिय हो, गोर्खाल्यान्डै हाम्रो मेन इस्यु हो र गोर्खाल्यान्डकै मुद्दाले मात्रै जति पनि हामीले यहाँनिर भएको छ, जुनै पनि प्रकारको हाम्रो एसपिरेसन छ, एक्सपेक्टेसन छ, कन्सर्न छ, त्यो सबै कुरा चाहिँ
गरिरहनु भएको छ। र म अन्यलाई पनि यति बेला भन्न चाहन्छु है, यदि तपाईँहरू पनि आजको हाम्रो गेस्ट हुनुहुन्छ अधिवक्ता साथै सामाजिक कार्यकर्ता वन्दना राईज्यू, उहाँसँग कुनै पनि प्रकारको प्रश्नहरू छ भने पक्कै पनि यहाँहरूले पनि राख्न सक्नुहुनेछ। र केही प्रश्नहरू, केही जिज्ञासाहरू यहाँ देखिरहेको छु। राजीव राईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। मोजेस तामाङले राजनैतिक पार्टी बनाउने कुराबारे विचार राखिदिनु होला वन्दना म्याम भन्नुभएको रहेछ मोजेस तामाङज्यूले। र के छ यहाँको अलिकति उहाँको जिज्ञासा अनुसार?
राजनीति पार्टी बनाउन अहिले हामीले धेरै सोच्नुपर्छ, किनभनेदेखिको अहिले त I am nowhere, अहिले म कहीँ पनि छुइनँ। म एउटा जुन मेरो आफ्नो स्टेचरमा छु त्यही स्टेचरमा छ। कुनै पनि राजनीति पार्टीमा आउनुभन्दा अगाडि या कुनै पनि राजनीति पार्टी बनाउनु अगाडि यो एउटा उयो कुरा होइन, मामुली खेल होइन। यो यस्तो हो, आज आयो भोलि हराउने पार्टी, त्यो मुद्दा गरेर होइन, किनभने हाम्रो यो लङ पेन्डिङ डिमान्ड हो। किनभने हामीले जुनै या त म जस्तो व्यक्ति या हामी जस्तो एउटा सोच भएको लाइक माइन्डेड मान्छेहरू जसले चाहिँ एउटा हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड मात्रै सोचेको हुनुहुन्छ, किनभने गोर्खाल्यान्डले मात्रै हामीलाई बोर्डर क्रस गराउँछ, हामीलाई नेक्स्ट फेजमा लान्छ, हामीलाई डेभलप गराउँछ, हामीलाई त्यो स्टेजमा पुऱ्याउँछ जहाँनिर चाहिँ हामी एउटा सिटिजन अफ इन्डिया हो भनेर एउटा सम्मानपूर्वक कम्प्लिट हक दिन्छ। त्यो मुद्दाको जस्तो त्यस्तो एउटा भावुक मुद्दा, भावुक हुने मुद्दा पनि हो। त्यो एउटा भेरी हाम्रो लागि चाहिँ एउटा सेक्रेड टाइप अफ मुद्दा पनि हो, होइन? हाम्रो जातिको लागि यो ठुलो अस्तित्वको कुरा हो र यो कुरालाई, अस्तित्वलाई अगाडि बढाउनुको लागि चाहिँ कुनै पनि एउटा राजनीतिक पार्टी ABCD ले खोलेर पनि हुँदैन, कुनै पनि ABCD राजनीति पार्टीमा गएर पनि हुँदैन। तपाईँ हामी जस्तो लाइक माइन्डेड पिपल जो 15,000 व्यक्तिले मलाई भोट हाल्नु भएको छ, तपाईँहरू सबै अगाडि आउनुपर्छ। म एक्लै मान्छे कतै पनि गएर हुँदैन, म एक्लै मान्छेले कुनै पनि पार्टी खोलेर हुँदैन। लाइक माइन्डेड पिपल आएर एउटा पुलमा हामी बसेर ब्रेन ड्रेन गरेर, ब्लु प्रिन्ट गरेर एउटा हामीले एउटा कोर्नुपर्छ। त्यहाँनिर एउटा हामीले जुन चाहिँ जे पनि हामी गर्छौँ नि, त्यो भित्र हामीले हाम्रो इस्युजहरूलाई कोरेर र कसरी अगाडि बढ्नुपर्छ भनेर अगाडि जानुपर्छ। यो राजनीति पार्टी भन्ने भनेको पैसा कमाउने होड, कसैले कसैलाई निचा देखाउने र उच्चा देखाउने या कुनै पोलिटिकल पार्टीलाई बदला लिने या कुनै पनि पोलिटिकल पार्टीलाई दबाउने होइन। यो राजनीतिक पार्टी भनेको यस्तो हुनुपर्छ जसले चाहिँ एउटा नियन्त्रण बगिरहने खोला, जसले चाहिँ आफ्नो मूल मुद्दालाई मात्रै भूमिका हेरेको हुनुपर्छ, जसले चाहिँ आफ्नो जातिलाई रिलिफ र रिहेबिलिटेसन गर्ने, आफ्नो जातिलाई जति पनि हामीलाई डिप्रेस गरेको छ, सप्रेस गरेको छ, जतिलाई हामीलाई हेपेको छ, त्यो मान्छेहरूको अगेन्स्टमा खडा भएर चाहिँ हामीले माथि उठेर काम गर्नुपर्छ र यसमा चाहिँ कमिटमेन्ट चाहिन्छ, फुल कमिटमेन्ट, 100% कमिटमेन्ट। कमिटमेन्ट बिना चाहिँ हामीसँग काम पनि हुँदैन र हामीसँग कम्ती व्यक्ति हुन्छ। हाम्रो हुद्दामा पनि कम्ती व्यक्ति देख्नुभयो, हाम्रो मुद्दामा पनि कम्ती व्यक्ति हुन्छ, किनभने हुद्दा जसको हुन्छ उनीहरूको फाइनेन्सियल सपोर्ट हुन्छ, उनीहरूको धेरै कुरा उयो भएको हुन्छ। तर हाम्रो चाहिँ के हुन्छ भने हाम्रो मुद्दामा चाहिँ रेयरेस्ट अफ रेयर पिपल हुन्छ र हाम्रो भोट पनि रेयरेस्ट अफ रेयर भयो, ठिकै छ, हामी खुसी नै छौँ। र त्यही कारणले गर्दाखेरि चाहिँ यो राजनीतिक पार्टीलाई मात्रै कन्सन्ट्रेसन गरेर चाहिँ मैले यो काम गरेको होइन। र यो पनि नभन्नुहोस् कि यो इलेक्सन आयो, अब यति भोट पाए, वन्दना राई लुप्त भएर गयो। वन्दना राई अझै एक्सप्लोड हुनेछ, अझै अगाडि आएर काम गर्नेछ, अझै अलिकति अझै मेरो हेल्थ इम्प्रुभ हुँदैछ पहिलाको भन्दा धेरै, र छिट्टै तपाईँहरूले मलाई तपाईँहरू माझ त्यस्तै प्रकारको काम गरेको। म कुनै पोलिटिकल नेता होइन, कन्टेस्ट गरे तापनि म आफूले आफूलाई पोलिटिसियन मान्दिनँ, आफूले आफूलाई पोलिटिकल नेता मान्दिनँ। Though I have landed into the electoral politics.
हजुर, यहाँले पक्कै पनि मोजेसज्यूले जुन चाहिँ प्रश्न राख्नुभएको थियो, पक्कै पनि यहाँलाई उत्तर दिइसक्नुभयो यहाँको जिज्ञासाको। हेर्दैछु है बहिनी हो लन्डनबाट भन्नुभएको छ रतन छेत्रीज्यूले। धेरै धेरै धन्यवाद यहाँलाई। मोजेस तामाङले नै फेरि भन्नुभएको रहेछ, गोर्खाल्यान्ड सबैको चाहना हो, आजसम्मको असफलताको कारण बताइदिनुहुन्छ कि भन्नुभएको रहेछ उहाँले।
आजसम्मको असफलताको कारण हामी सिन्सियर छैन। अब एउटा टार्गेट गरेपछि त त्यसको पछि लागेको हो, लागेको हो नि त, होइन? हाम्रो आज 100 इयर्स पुगिसक्यो, प्रान्त परिषददेखिको, मर्ले मिन्टो कमिसनदेखिको, होइन, ब्रिटिसको एरादेखिको हामीले सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप मागेकोदेखिको हामीले यो कन्टिन्युटी दिनु पर्यो नि त। उनीहरूले त्यहाँसम्म ल्याउनु भयो है, अर्को पार्टीले त्यहाँसम्म ल्याउनु भयो, त्यहाँदेखिको हुँदै हुँदै रेभोल्युसन हुँदै हुँदै आएर घिसिङको टाइममा एउटा गोर्खाल्यान्डको वर्ड कोइन गरियो। देयरआफ्टर अब आउँदैछ, तर अहिले हामी चाहिँ के भएको छ भन्दा चाहिँ हामीले हामीलाई डाइभर्ट गरेको छौँ। हामीले हाम्रो कन्स्टिट्युसनल राइट बुझेको छैनौँ, हाम्रो भ्याल्यु अफ फन्डामेन्टल राइट्स हामीले बुझेको छैनौँ। मान्छेले पोलिटिक्समा लाग्नु, कुनै पनि राजनीतिक पार्टीलाई सघाउनु भनेको डेभलपमेन्ट सोच्छ। आजको दिनमा हामीले कुनै पनि राजनीतिक पार्टीमा हिस्सा लिएर कुनै पनि पोलिटिकल लिडर्सहरू जसले चाहिँ हामीमाथि क्रूरतापूर्वक काम गरिरहेको छ, हामीलाई त्यो कस्तो प्रकारको करप्सन्सहरू गरिरहेको छ यहाँनिर, हामीले चाहिँ यो सोच्छौँ कि यस्तो स्ट्रङ पोलिटिकल पार्टीलाई सघायो भने मात्रै हाम्रो फन्डामेन्टल राइट्स रेस्टोर हुन्छ भनेर सोच्छ। तर हामीले यो बुझ्नुपर्छ, यो हामी अलरेडी वेस्ट बेङ्गलभित्र छौँ, वेस्ट बेङ्गलभित्र हामी दार्जिलिङ पर्छौँ र वेस्ट बेङ्गलमा जति पनि फन्ड्स रिलिज हुन्छ सेन्ट्रल गभर्मेन्टद्वारा डिफ्रेन्ट हेड्सको अन्डरमा, त्यो हेड्सको अकर्डिङ त्यही फन्ड हामी दार्जिलिङले पनि पाउँछ। त्यही प्रकारको हाम्रो त्यो लाइन अफ उयो एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटिज पनि हुन्छ सबै। तर त्यो चाहिँ हामीले कन्स्टिट्युसनली र लिगली खोज्ने प्रयास गर्नु पर्यो। त्यो खोजेर एउटा सेट अफ पिपल, जस्तै ग्रुप अफ लयर्स या ग्रुप अफ हाम्रो बुद्धिजीवीहरूले त्यसमा काम गरिदिनु भयो भनेदेखिको हामीले कोही पोलिटिकल पार्टीको खुट्टा मुनि पनि जानु पर्दैन, कोही पोलिटिकल पार्टीलाई हामीले निहुरेर उनीहरूको शिर झुकाएर उनीहरूको अगाडि यस बस भन्नु पर्दैन। र त्यो नगर्दाखेरि चाहिँ हामी फोकस हुन्छौँ कि हामीले खालि कन्सन्ट्रेसन टुवर्ड्स the हाम्रो मेन मुद्दा हुन्छ, तर हामी डराउँछौँ, त्यसलाई कन्टिन्युटी दिँदैनौँ। किनभने हामीले गोर्खाल्यान्ड माग्ने फोर्सपट्टि गयो भने त हाम्रो यतापट्टि नोकरी जान्छ, हाम्रो यतापट्टि यस्तो हुन्छ। हामीले अस्ति अब भन्ने गर्यो, बीजेपीलाई भोट किन हालेको भन्दा बीजेपीले चामल दिन्छ भन्छ, होइन? अब टिएमसीलाई भोट किन हालेको भन्दा टिएमसीले हामीलाई डेभलपमेन्ट दिन्छ। हामीले हाम्रो कन्स्टिट्युसनल राइट्स त्यसै पनि पाउँछौँ नि त। यो देशको एउटा हामी भोटिङ राइट्स भएको मान्छे, हाम्रो संवैधानिक अधिकार लिएर हामीले आएको त हामीले गर्न सक्छौँ नि त। त्यो कारणले गर्दा चाहिँ हामी डाइभर्ट हुँदैछौँ मान्छेहरू। अब हामीपट्टि यो जग्गामा बस्ने एभ्री इन्डिभिजुअल गोर्खालाई चाहिँ गोर्खाल्यान्ड भएको मनपर्छ, सबको मनमा गोर्खाल्यान्ड छ। आजको दिनमा अपोजिसन लिडरहरू पनि गोर्खाल्यान्ड भन्छ, गोर्खाल्यान्ड उनीहरूलाई पनि चाहिन्छ, तर उनीहरूले ओपन कन्टिन्युटी दिनै सक्दैन। किनभनेदेखिको उनीहरूलाई काहीँ न काहीँ लाग्छ कि हामीले गोर्खाल्यान्ड माग्ने पन्थीहरूपट्टि गयो भने चाहिँ हामीलाई चाहिँ कसैले पनि मान्दैन, बुझ्दैन। र यो कन्टिन्युटी दिनु पर्यो नि त हामीले। हामीले त्यो लेफ्ट राइट, त्यो डेभलपमेन्ट, चामल, यो सब छोडेर एउटा फोकस भएर हाम्रो मुद्दाको लागि यतिका धेरै हामी 1 करोड, 1.5 करोड गोर्खाहरू छौँ। हामीले एटलिस्ट 1 लाख गोर्खाहरूले मात्रै पनि यस चिजलाई कन्टिन्युटी दिएर राम्रोसँगले फोकस भएर काम गऱ्यौँ भने हामी पक्कै मुद्दा फत्ते गर्न सक्छौँ। किनभने संवैधानिक अधिकार हो, यो पुरा हुन्छ, यो कानुनीको दायराभित्र पस्छ। अरू स्टेट बाइफर्केट हुनसक्छ, ठुलो स्टेट सानो हुनसक्छ, सानो स्टेटलाई ठुलो बनाउन सक्छ, दुईटा स्टेटलाई मिलाएर एउटा स्टेट बनाउन सक्छ। यो सबै संवैधानिक अधिकार हो भनेपछि त हामीले पनि पाउनु पर्यो नि त। पाउँछौँ, हुन्छ, तर कन्टिन्युटी कसले दिने? र तपाईँ हामी जस्तो यङ जेनेरेसन, अब यो जेनेरेसनले कन्टिन्युटी दियो भने अगाडिकोले कन्टिन्युटी दिन्छ। र यसमा चाहिँ हामी फोकस हुनुपर्छ, बिना फोकस चाहिँ हुँदैन।
हजुर, अन्य पनि प्रश्नहरू आएको छ है। You are really iron lady, don't worry, we all are with you हमेसा वन्दनाज्यू भन्नुभएको रहेछ लक्ष्मी शर्माज्यूले। यहाँलाई धेरै धेरै धन्यवाद लक्ष्मीज्यू। र
होइन, आइरन लेडी भन्दा एभ्री इन्डिभिजुअल आइरन लेडी हुनु पर्यो नि त। एभ्री वुमन। अब मेरो जतिको राइट्स छ, मेरो जतिको पावर छ, बहिनीको पनि त्यही पावर छ। क्वालिफिकेसनले केही पनि गर्दैन, तर सबैजनाले चाहिँ we must be able to speak against the wrong, होइन? आजको दिनमा दार्जिलिङलाई चेन्ज चाहिन्छ। आजको दिनमा दार्जिलिङलाई डेभलपमेन्ट भन्दा ठुलो परिवर्तन चाहिन्छ। आजको दिनमा यो क्षेत्र दार्जिलिङ, गोर्खाल्यान्डको कुरा आउँदाखेरि दार्जिलिङको मात्रै कुरा आउँदैन, Gorkhas of the nation as a whole आउँछ। तर हामीले कतिवटा करप्सनको कुरा हेर्दा, कतिवटा इस्युजको कुरा हेर्दा धेरैवटा कुरा यो क्षेत्रबाट मात्रै उठेको हुनाले म यो क्षेत्रको धेरै कुरा गर्दैछु। र हामी करप्सन फ्री दार्जिलिङ पहिला बनाउनु पर्यो, हामीले परिवर्तन ल्याउनु पर्यो। परिवर्तनको लागि every woman should be iron lady.
होइन? Every man should stand as a rock before the corruption नि त, हो कि होइन भन्नुहोस् त? त्यो त हामीले इम्प्लिमेन्टेसन गर्नु पर्यो, प्र्याक्टिसमा ल्याउनु पर्यो नि त। चाहेको भएदेखिको त आज हामीले यतिका ठुल्ठुलो गभर्मेन्टको अगेन्स्ट काम गरिरहेको छौँ, यतिका ठुल्ठुलो एजेन्सिजहरूको अगेन्स्टमा काम गरेको थियौँ। सेटिङ गर्नु हो भने त आजको दिनमा हामी पनि कुनै न कुनै पोजिसनमा हुन्थ्यो होला नि त। तर त्यो सबैलाई चाहिँ हामीले बाइफर्केट गरेर बाइपास गरिदिनुपर्छ। कमिटमेन्ट सबैभन्दा ठुलो कुरा र कमिटमेन्ट भयो भने सबै कुरा ठिक हुन्छ।
हजुरको सोचलाई मेरो सलाम छ वन्दना म्याडम भन्नुभएको रहेछ विवेक प्रधानजीले है। र यहाँलाई कुनै पनि प्रश्न, फेरि पनि म हाम्रा सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि प्रश्न हाम्रो आजको अतिथि हुनुहुन्छ वन्दना राईज्यू, उहाँसँग यहाँहरूको प्रश्न कुनै पनि रहेको छ भने पक्कै पनि यहाँले पठाउन सक्नुहुनेछ र हामी अन्य कुराकानी यति बेला गर्नेछौँ। र यहाँले जस्तो प्रकारले भन्नुभयो है, अब फिल्डमा निक्लिन्छु भनेर, धेरैजना अहिले हामीले देखिरहेका छौँ टिस्टाको जुन चाहिँ बाढ पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई राहत दिलाउनुको निम्ति धेरै प्रकारको कामहरू गर्ने भन्ने धेरैजनाले आश्वासन दिइरहेको भए पनि जो उहाँहरूको जुन चाहिँ समस्या छ अहिलेसम्म हामीले हल भएको देखिरहेका छैनौँ है। यहाँको के कस्तो छ टिस्टा पीडितहरूलाई लिएर? यहाँ एकजना एक्टिभिस्ट हुनुभएको कारण है, उहाँहरूको जुन चाहिँ दुःखहरू देखिरहनु भएको छ हरेक दिनै, उहाँहरू एकदमै अब आज रात हाम्रो घर हुन्छ हुँदैन भन्ने अवस्थामा छ धेरैवटा घरहरू होइन। के छ यहाँको उहाँहरूलाई लिएर?
हेर्नुहोस्, हामीले अब यो फिल्डमा त हामीले काम गरि नै रहेको छ। तपाईँले हेर्नुहोस्, अब talk about 87, 83 tea gardens होइन, त्यो टी गार्डन्सहरूको कस्तो प्रकारको सिचुएसन थियो। हामीले यहाँनिर हाम्रो टिमले यहाँनिर एउटा एनजिओ छ हाम्रो, जुन चाहिँ न्याय एनजिओको आडमा हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरेर हामी इन्टरभेनर एप्लिकेन्ट भएर, पहिला त हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरेर जब हाम्रो के अरे स्टेटलाई रिप्रेजेन्टेसन चढा भन्यो, स्टेटलाई रिप्रेजेन्टेसन हामीले चढाए, दुई तीनपल्ट चढाए, त्यस पश्चात पनि नहुँदाखेरि हामीले दुईपल्ट directly public interest litigation file गर्नु कोसिस गऱ्यौँ। तर हामीले लेटर अन चाहिँ एउटा अलरेडी त्यो मुद्दा चल्दै थियो चियाको, नर्थ इस्ट आसामको लागि, अरू स्टेटको लागि, त्यसमा हामीले इन्टरभेनर एप्लिकेन्ट भएर पस्यौँ। पसेर आज हामीले सुप्रिम कोर्ट ल्याउनु सक्षम भयौँ दार्जिलिङमा हगि। त्यस्तै प्रकारले तपाईँलाई थाहा छ नि होइन, 17को आन्दोलनदेखिको जेल पसेको हाम्रो टिम, सम्पूर्ण टिमको एफर्टमा होइन, यो इन्डिभिजुअल एफर्ट होइन, हाम्रो सम्पूर्ण टिमको एफर्टमा हामीले दार्जिलिङको जेलमा जुन चाहिँ 2017को आन्दोलनकारीहरू, उनीहरू इनोसेन्ट मान्छेहरू जसलाई चाहिँ फसाएर, जसलाई चाहिँ अब उनीहरूको स्टोरीहरू तपाईँले सुन्नुभयो भने पुलिस एट्रोसिटिजहरू कस्तो भएको थियो, मुखमा थुकिदिएको, युरिनेट गरिदिएको, त्यो हिन्दी पिक्चर, इङ्ग्लिस पिक्चरतिर हामीले हेर्छौँ, त्यस्तो प्रकारको उनीहरूलाई ट्रिटमेन्ट भएर त्यस्तो माइन्ड सेटअपमा उनीहरूलाई त्यहाँभित्र हाले होइन, त्यहाँभित्र हालेर हामीले आफ्टर 6 इयर्स, 7 इयर्स हामीले उनीहरूलाई बाहिर गऱ्यौँ। त्यस्तो काममा पनि हामी सक्षम भएका छौँ हगि। त्यस्तो प्रकारको धेरै कामहरू हामीले गरिरहेको छौँ। रेस्टोरेसन्स हामीले कति गऱ्यौँ, कतिजनालाई थुप्रो काम गरेको छौँ। र यो टिस्टामा पनि म पुगेको थिएँ पहिला लास्ट डिजास्टर हुँदाखेरि, जब सिक्किमबाट बाढ आयो त्यो माथिको हजुर, अक्टोबर महिनामा हुँदाखेरि म सायद डिसेम्बरतिर म त्यहाँ, डिसेम्बर जनवरी कहिलेतिर त्यहाँ म पुगेको थिएँ होइन, अलिक ढिलै पुगेको थिएँ।
अक्टोबर महिना।
त्यहाँ पुगेर हामीले रेकी गर्दाखेरि घरको मुनितिर जमिन, जमिन मुनितिर घरहरू भएको, त्यहाँको भिक्टिम्सहरूसँग पनि इन्टरेक्सन गरेको थिएँ। र मैले त्यहाँनिर चाहिँ के पाएँ भन्दाखेरि, दो it was तिनवटा स्टेटको त्यहाँनिर उयो हुँदाखेरि, संलग्न हुँदाखेरि, सरी, दुईवटा स्टेट सिक्किम र बेङ्गलमा परेको हुनाले त्यहाँनिर इरकम जुन चाहिँ रेलवेको एजेन्सिज रहेछ, एनएचपिसी रहेछ, र मैले भनेको थिएँ यसमा त हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन गरेर सुप्रिम कोर्टबाट यिनीहरूलाई नोटिस गराएर यिनीहरूको खिलाफ काम गरेर हामीले यहाँ धेरै रिलिफ ल्याउनु सक्छ भनेर हामीले डिस्कसहरू पनि गरेको थिएँ। धेरै डेटाजहरू पनि हामीले कलेक्सन गरेको थिएँ हगि त्यहाँ भिक्टिम्सहरूसँग। तर इन बिट्विन that के भयो भन्दा इलेक्सनले छोप्यो। इलेक्सनले छोप्दाखेरि फेरि एकदम नउठी नहुने, किनभनेदेखिको हामीले त भनेको थियो जसको मेनिफेस्टोमा गोर्खाल्यान्ड एज मेन मुद्दा आउँछ या गोर्खाल्यान्डको शब्द हुन्छ, त्यो मेनिफेस्टो भएको उसलाई चाहिँ हामीले सघाउने भनेर भनेको थियौँ। तर कसैको पनि आएन। अनि त्यस्तो हुँदाखेरि त हामी आइडली बस्नु सकेन। तिमीहरूले गोर्खाल्यान्डको नामलाई लुकाएको अगेन्स्टमा we stand against you. हाम्रो मेनिफेस्टोको मेन मुद्दै थियो गोर्खाल्यान्ड। र आज हामीले जितेको भए पनि पार्लियामेन्टमा गएर हाम्रो मेन शब्दै हुन्थ्यो गोर्खाल्यान्ड होइन। र हाम्रो मेनिफेस्टोमा गोर्खाल्यान्ड भएको हाम्रो एउटा डिटर्मिनेसन हामीले देखाएर भोइस अफ डिसेन्ट लिएर मैले कन्टेस्ट गरेको। सो इन बिट्विन that इलेक्सनले गर्दाखेरि हामी यस्तो भयो। तर त्यो इन बिट्विन that अब फेरि म एउटा बिमारी भएर अलिकति त्यति नै बेला सबै कुरो हुनु पर्दो रहेछ भन्छ नि, भयो भेट्यो भने सबैले एकैचोटि भेट्छ। र अब अहिले बाढ आएको छ र अब हामी चाहिँ स्पेसली म र हाम्रो टिम हामी टिस्टा जानेछौँ। टिस्टा गएर त्यहाँनिर भिक्टिम्सहरूसँग भेट्नेछौँ। धेरैवटा कुराहरू पहिला पनि देखेको, 25 करोड थाप्यो अरे, 22 करोड थाप्यो अरे, स्टेट गभर्मेन्टले दिनुभयो अरे, स्टेट गभर्मेन्टको चिफ मिनिस्टरले त्यहाँनिर स्टेटमेन्ट दिनुभएको छ। अनि यो नेसनल डिजास्टरमा पनि घोषित भएको छैन, होइन? यस्तो ठुलो बाढ, इन्टरनेसनल इस्यु हो यो। सिक्किमबाट भएको बङ्गाल भेटेर बङ्गलादेशमा डेड बडिजहरू पाएको छ, बङ्गलादेशमा हाम्रो आर्मीको सामानहरू, आर्टिलरीको तिनीहरूको सामानहरू पाएको छ भनेदेखिको यो एउटा इन्टरनेसनल इस्यु भएर, यत्रो ठुलो मुद्दा भएर जहाँनिर नेसनल हाइवेको कन्सर्न छ, जसले चाहिँ चाइनालाई गएर जोड्छ। भोलिको दिनमा चाइनाले अट्याक गर्यो भने आर्म्स एन्ड एम्युनेसन लानु, आर्मी लानु त हवाईजहाजको भरमा मात्रै हुँदैन, हेलिकप्टरको भरमा मात्रै हुँदैन, हामीलाई त नेसनल हाइवे त चाहियो, होइन? नेसनल किन तिनीहरूले गभर्मेन्टले र कन्ट्र्याक्टरले मिलेर यो नेसनल त्यो रेलवे लाइन खोलेको टुवर्ड्स चाइना भनेपछि उनीहरूले त त्यो देखावटी मात्रै रहेछ त। अहिलेको टाइममा त प्रोजेक्ट गर्यो, हजार हजार करोडको प्रोजेक्ट गर्यो, अनि त्यहाँनिर डाइनामाइट फुटायो, अनि त्यहाँको जमिनलाई उनीहरूले इम्ब्यालेन्स गर्यो, होइन? भन्नुहोस् त, एउटा अगेन यो इन्भाइरोमेन्टल इस्युजहरू भयो, त्यहाँनिर कति ल्यान्डस्लाइड भयो, रुखहरू पल्ट्यो, होइन? धेरै प्रकारको प्रब्लम भयो। र इरकमले त्यहाँनिर रेलवे बनाउँदाखेरि तिनीहरूले त्यहाँनिर त्यो तिनीहरूको वेस्टहरू फ्याँक्यो, वेस्टहरू फ्याँकेर टिस्टाको त्यो ब्रेथलाई न्यारो गरिदिँदाखेरि पानी जम्प गरेर अझै ड्यामेज र डिस्ट्रोय गर्यो। भनेपछि तिमीहरूलाई ट्रेन लाइन त्यस्तो इम्पोर्टेन्ट हो आर्मी ओसार्नु, यो सिक्युरिटी पोइन्ट अफ भ्यूले गर्दाखेरि आर्मी र आर्टिलरीको कुरा र आर्म्स एन्ड एम्युनेसनको ट्रान्सपोर्टेसनको कुरा गर्छौ भनेदेखिको नेसनल हाइवेलाई चाहिँ किन बाइपास गरेको? जुन चाहिँ एक्जिस्टिङ तिमीहरूको एक्जिस्टिङ हाम्रो हाइवे छ, जसको जो which is only the source to connect to the हामीलाई त्यहाँनिर नाथुलामा, होइन, हाम्रो जुन चाहिँ बेङ्गलबाट यताबाट हुँदै जान्छ, त्यस्तोलाई चाहिँ किन बाइपास गरेको? यो त देखावटी मात्रै रहेछ यिनीहरूको, होइन? भन्नुहोस् त, त्यस्तो सिचुएसनमा त्यस्तो जग्गालाई नेसनल डिजास्टरै घोषित गर्दैन, होइन? अब को आयो भेरिफिकेसनमा, को आयो को गयो, यस्तो त्यस्तो भन्छ, तर त्यो मान्छेले त्यो लिँदैन क्या त्यो प्रकारको। Politicians in a one way he says कि मैले कति फन्ड निकाल्नुपर्छ र मैले कति इन्भेस्ट गर्नुपर्छ, the other way गभर्मेन्टलाई केही पनि मतलब छैन, होइन? र यो सबै देखावटी हो। र त्यस्तो जग्गामा चाहिँ अब हामी गएर इन्डिभिजुअललाई इन्क्वायरी गर्छौँ, के हो कसो हो गरेर, कता के के ड्यामेज भएको रहेछ, कसले के थाप्यो के थापेन। तर फेरि यस्तो हेर्नुहोस् है, आज म बहिनीसँग पोडकास्ट आएको छु, भोलिको दिनमा अलिकति त्यहाँ गडबड भइहाल्छ, चेन्जेस भइहाल्छ, भिक्टिम ओभरनाइट परिवर्तन हुन्छ। किनभनेदेखिको पहिलापल्ट पनि म टिस्टामा जब गएर भिक्टिम्सहरूसँग बात गरेँ, रिसर्चहरू मैले स्टार्ट गरेपछि, हाम्रो टिम गएर स्टार्ट गरेपछि चाहिँ त्यहाँनिर फेरि भोलिको दिनमा अर्को चुटपुटे नेता हुन्छ नि, त्यो लोकल झोलेहरू आएर, पहिला त झोलेहरू यसो चप्पल लाएर आउँछ, लोकल झोले, त्यहाँदेखिको अलिकति टाउन लेभलको झोले आउँछ, त्यहाँदेखिको एउटा स्टेट लेभलको झोले आउँछ, नेसनल लेभलको झोले आउँछ क्या। अन्त फाइनली त्यसरी झोलेहरू आएर उनीहरूले डिस्ट्रिब्युसन गर्छ, उनीहरूलाई थ्रेट गर्छ। त्यस्तो प्रकारले गर्दाखेरि चाहिँ पहिला पनि त्यस्तो भएको थियो। र आज म पोडकास्टमा बोल्दैछु र हामी टिस्टा आउने भएको छ भन्दा चाहिँ त्यो सर्टन काइन्ड अफ तपाईँले त्यो देख्नुहुन्छ, तर हामीलाई केही पनि फरक पर्दैन, किनभने हामी सत्यमा छ, हामी कमिटेड छ, हामीले कसैको खानु पर्दैन, कसैको लिनु पर्दैन, हामीलाई कुनै पनि पोलिटिकल पार्टीको आशा छैन। भोलि मैले नोकरी पाउँछु भन्ने, मैले पैसा पाउँछु भन्ने र उसको पैसा दिएर मेरो एनजिओ चल्छ, फन्ड चल्छ, उसको पैसाले मेरो अफिस चल्छ र घर चल्छ भन्ने छैन। हामी सक्षम छौँ, पढे लेखेका छौँ, कमाइ गरेर हामी आफ्नो पेट भर्न सक्छौँ र हामीलाई धेरै पैसा पनि चाहिँदैन। हामीलाई चाहियो भनेको चाहिँ हाम्रो जुन चाहिँ मेन मुद्दा छ त्यसलाई चाहिँ हाम्रो लाइफ टाइममा फत्ते गरौँ भन्ने कुरा मात्रै त हो। र यस्तो प्रकारको सिचुएसनमा हामी त्यहाँनिर गएर अब भिक्टिम्सहरू त टिस्टाको भिक्टिम्सहरूलाई पनि म भन्छु, जतिजना तपाईँहरू तयार हुनुहुन्छ, अब अहिले सर्किट बेन्चमा हामी अहिले हाइकोर्टमा यहाँनिर जलपाइगुडीमै प्र्याक्टिस गर्दैछौँ। एउटा एउटा मुद्दाहरूमा हामीले काम गऱ्यौँ र एउटा इन्ट्रेस्टिङ केस पनि भयो। अघि हाम्रो सरको भोटर कार्डबाट नामै हटाइदिनु भएछ र नाम हटाइदिँदाखेरि चाहिँ हामीले हाइकोर्टमा गएर रिट हालेपछि चाहिँ हाइकोर्टले डाइरेक्सन दिनुभएको छ कि त्यहाँनिर एउटा लज हुन्छ नि त, होइन? आरपी एक्टले भन्दो रहेछ कि कसैको भोटर लिस्टबाट नाम काट्दा, नाम हटाउँदाखेरि इन्फर्मेसन दिनुपर्छ, होइन? बोलाउनु पर्छ, एडिट गर्दासम्म बोलाउनु पर्छ। हाम्रो थुप्रोको भोटर कार्डमा, थुप्रो व्यक्तिहरूले भोटर कार्डमा, भोटर लिस्टमा तपाईँहरूको नाम हटाएको छ, भोटर कार्ड छैन तपाईँहरूको, छिट्टो गएर तपाईँहरूले एउटा रिप्रेजेन्टेसन दिनुहोस् एसडिओलाई, छिट्टो गएर तपाईँहरूले एप्लिकेसन्सहरू दिनुहोस् हगि। त्यसको पनि भएन भनेदेखिको चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। भोटर लिस्टबाट नाम काट्नु भनेको चाहिँ पारी टार्नु हो। हाम्रो मान्छेलाई एउटा स्लटमा 10 जना 10 जना गर्दै निकालेर तपाईँको right to vote, right to exercise your voting पावरलाई खतम गरेको हो नि त। यो एउटा हाम्रो संवैधानिक राइट हो, मौलिक अधिकार भन्दा पनि यो चाहिँ हाम्रो संवैधानिक राइट हो। र यस्तो प्रकारको केस हुँदाखेरि हामीले भर्खरै हाइकोर्टबाट राम्रो एउटा रिटको अर्डर लिएको छौँ। र त्यस्तै प्रकारले अब हामी टिस्टामा इन्डिभिजुअल जो पनि यहाँनिर पीडितहरू छ, उनीहरूसँग हामी भेट्छौँ, भेटघाट गर्छौँ र उनीहरू अब हामी यो हप्ताभित्रमा जानुपर्छ, किनभने 1 तारिकदेखिको कलकत्ता, ए सरी, सर्किट बेन्च स्टार्ट हुन्छ जलपाइगुडीमा।
कहिलेसम्म जाने यहाँ?
त्योभन्दा अगाडि नै हामीले चाहिँ त्यहाँनिर गएर उनीहरूसँग डिस्कस गरेर उनीहरूले के के पाउनुपर्ने रिलिफ थियो, तपाईँलाई कस्तो प्रकारको पीडित भएको, किनभने लास्ट बाढमा पीडित भएको व्यक्तिहरू अझै पनि त्यहाँनिर कम्युनिटी हाउसमा बसिरहेको छ, होइन? गभर्मेन्टले कुनै पनि ल्यान्ड अलट गरेर उनीहरूलाई सिफ्टिङ गरेको छैन। रिलिफ भन्ने कुरा त डिजास्टर म्यानेजमेन्ट एक्टको हिसाबले रिलिफ भन्ने कुरा त इमिडिएटली हुनुपर्छ। आज फ्लड आयो, आज ल्यान्डस्लाइड भयो, तपाईँले एक महिना वेट गर्नुहुन्छ? हाम्रो त यहाँनिर त ल्यान्डस्लाइडको जग्गाबाट र त्यो जुन चाहिँ त्यो डिजास्टरको जग्गाबाट चाहिँ पीडितलाई रिलिफ गर्दैन। हाम्रो सिस्टममा चाहिँ हाम्रो नेता गएर स्टेसन गर्छ त्यहाँ, र हाम्रो नेता गएर एक महिना स्टेसन गरेर त्यो रिलिफको पैसा कति आएको छ त्यसलाई चपायो, बस्यो, सेनामेना राख्यो, हावा बोल्यो, हो धक्कु दियो, धमास दियो, बस्यो, तर भिक्टिमलाई चाहिँ रिलिफ चाहिँ दिँदैन। त रिलिफ भन्ने कुरा चाहिँ ओभरनाइट उनीहरूलाई पाउनुपर्ने कुरा हो। र गभर्मेन्ट त्यो म्यान एक्टले भन्छ, आजको दिनमा खानु बस्नुपर्ने उनीहरूको सुविधा, नानीहरूको एडुकेसन छ भने उनीहरूको एडुकेसनलाई पनि ड्यामेज नभइकन त्यो व्यक्तिहरूलाई, त्यो रिलिफ, त्यो पीडितहरूलाई त्यहाँबाट सिफ्टिङ गरेर उनीहरूको एउटा फन्डामेन्टल राइट्स चाहिँ इमिडिएटली रेस्टोर गर्नुपर्छ भन्ने कुराहरू छ। तर त्यो आजसम्म केही पनि भएको छैन। लास्ट टाइमको बाढ पीडितले त्यो टिस्टाको भल उनीहरूको दैलोमा आइपुग्दा पनि कति पनि उनीहरूले ब्यारिकेटिङ गरेको छैन। स्यान्ड ब्याग्स हालेर हुँदैन, 8-10वटा स्यान्ड ब्याग्स, 100वटा स्यान्ड ब्याग्स लगाएर भएन। अनि त्यस्तो प्रकारले त्यहाँनिर काम गरिरहेको छु। म आफै पनि त्यहाँनिर रेकी गरेर आएको र लास्ट डिजास्टरको टाइममै नै हामीले भनिसकेको थियौँ कि नेक्स्ट अब रेनलाई चाहिँ यहाँनिर खतरा छ भनेर। र धेरै त्यहाँनिर त्यहाँको बस्ने रेसिडेन्टलाई त खतरा छै छ, त्यहाँको ड्राइभरहरूलाई पनि खतरा छ। उनीहरू गाडी लिएर हाम्रो रासन पानी ट्रान्सपोर्टेसन गर्छ, होइन? गाडीहरूलाई, भेहिकल्सहरूलाई नेसनल सिक्युरिटीको पोइन्ट अफ भ्यूले पनि त्यहाँनिर खतरा छ, हरेक चिजले त्यहाँनिर खतरा छ। र त्यहाँनिर गएर चाहिँ हामी ठिक छिटै गएर हामी इन्भेस्टिगेसन गरेर हेरेर अनि जो जो भिक्टिम्सहरू हामीसँग हुनुहुन्छ, हामीलाई त्यहाँनिर सैकडौँ, 100 जना भिक्टिम हुनुहुन्छ भने कोही यो पार्टीको, कोही त्यो पार्टीको, कोही त्यो पार्टीको, हामीलाई पार्टीसँग मतलब छैन। तपाईँ भिक्टिम हुनुहुन्छ, तपाईँको घर बगाइएको छ, तपाईँलाई लाग्छ तपाईँको घर पाउनुपर्छ, तपाईँको खानापिनामा आज परे उयो छ भनेदेखि, डिफिकल्टी छ भने खानापिना पाउनुपर्छ भन्ने, नानीको स्कुल पाउनुपर्छ भन्ने र तपाईँलाई जमिन अलट हुनुपर्छ भन्ने, तपाईँको बाढले तपाईँको घरलाई नछोस् भन्ने व्यक्तिहरू, होइन, बाढले चाहिँ तपाईँलाई नबगाओस् भन्ने व्यक्तिहरू र आइन्दाको टाइममा चाहिँ सरकारले हामीमाथि यस्तो प्रकारको हेलचेक्रा नगरोस् भन्ने कुराहरू भन्ने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ हामीसँग आउनुहोस्। तर अहिले पनि तपाईँ यो नेताहरूको, त्यो भन्छ नि, नेताहरूको फल्स प्रमिसेस, चाहे सेन्ट्रलबाट आओस् कि बिजेपीबाट आओस् कि टिएमसीबाट आओस्, कुनै पनि लोकल पोलिटिकल पार्टीहरू आएर तपाईँलाई यो गरिदिनुहुन्छ, आज यो भयो, भोलि यो भयो, अलग अलग स्टेटमेन्ट दिनुहुन्छ र उनीहरूमाथि भरोसा गर्नेहरू चाहिँ नआउँदा हुन्छ। हामीलाई हजारमा 10 जना व्यक्ति चाहिन्छ र त्यस्तो व्यक्ति, त्यो सत्य व्यक्ति हुन्छ जो चाहिँ टर्न आउट नहोस् भोलिदेखिको, आफ्नो राइट्सको लागि हामी फाइट गर्छु भन्ने होस्, हामीसँग काम गरोस्, होइन? र यसमा चाहिँ म रिजनल पोलिटिकल पार्टीहरूलाई पनि भन्छु, तपाईँहरूले हामीलाई सघाउनुपर्छ, किनभने टिस्टाको व्यक्तिहरू हामी मध्ये एक हो, हाम्रो दाजुभाइहरू, त्यो जमिन हाम्रो हो, त्यो क्षेत्र हाम्रो हो र तपाईँहरूले पनि हामीलाई सघाउनुपर्छ, न कि तपाईँहरूले हामीलाई डिस्टर्ब गर्नुहुन्छ, न कि हामीलाई तपाईँहरूले आज वन्दना राई त बाठी भएर आएर यस्तो प्रकारले गर्यो, हामीले गर्यो, होइन। तपाईँहरूले जति गर्नुहुन्छ गर्नुहुन्छ। आजको दिनमा त्यत्रो डिजास्टर हुँदैछ एभ्री इयर, तपाईँले गएर, हामीले गएर, तपाईँ हामीले गएर एक ट्रक रासन बाटेर हुँदैन, होइन? पर्मानेन्ट सल्युसन ल्याउनुपर्छ। हामीले गएर च्यादर त्यो दिनुपर्छ, त्यो त हामीले आउट अफ हाम्रो माया, होइन, त्यो एउटा सोसियल सर्भिस हो, त्यो हामीले गर्नुपर्छ। तर उनीहरूलाई पर्मानेन्ट रिलिफ चाहिँ कानुनले मात्रै दिन्छ, सरकारले त दिँदैन रहेछ। किनभने सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टलाई फन्ड पास गर्छ, स्टेट गभर्मेन्टले जिटिएलाई फन्ड पास गर्छ, जिटिएले लोकल लिडर्सलाई दिन्छ।
सबैको जिन्दगी चाहिँ लोकल लिडर्सको हातमा भरोसामा पर्यो र त्यस्तो गर्दा चाहिँ रिलिफ पाउँदैन। र वानै सर्टमा नभएदेखिको चाहिँ के हुन्छ भन्नुहोस् त, ठुल्ठुलो सुप्रिम कोर्टले भन्नुभएको छ, जो जो पनि यो कम्पनीको मालिकहरू छ, यो चियाको कम्पनीको मालिकहरू छ, जसले एट्रोसिटिज गर्दैछ र लेबरहरूको, यो श्रमिकहरूको राइट्स खाइदिएको छ, एयरलिफ्ट गरेर ल्याउँछु भनेर भन्नुभएको छ। त्यस्तै अवस्था गर्छ कोर्टले चाहिँ, र कोर्टको चाहिँ अर्डरलाई चाहिँ कसैले पनि भाइलेट गर्नु सक्दैन र यसमा चाहिँ हामी काम गर्नेवाला छौँ।
भनेपछि कानुनी रूपमा यहाँहरू अघि
डेफिनेटली, किनभने हामी वकिल हो, हामी असंवैधानिक काम गर्न सक्दैनौँ, हामीले फल्स प्रमिसेस गर्न सक्दैनौँ। हामी जुन जग्गामा गएर उभिएको हुन्छ, त्यहाँ हाम्रो स्टेटमेन्ट बनिन्छ, त्यहाँ हाम्रो कमिटमेन्ट बनिन्छ र त्यसलाई हामीले पुरा गर्नै पर्छ। आजसम्म गरि पनि रहेको छौँ।
हजुर, अन्य पनि कमेन्ट्सहरू छन् है। वाचिङ फ्रम दुबई, अब तपाईँहरू जस्तो सोच भएको युवाहरूको खाँचो छ दार्जिलिङलाई, आशा राखेको छु फ्युचरमा नयाँ ल्यान्ड हुनेछ भनेर भन्नुभएको रहेछ आमोस नेवाङ राईज्यूले। त्यसरी नै राम योन्जनज्यूले गाउँ बस्तीमा पनि आउनुहोस् है म्याडम, कति सहरमा मात्रै घुम्नुहुन्छ भन्नुभएको रहेछ।
होइन नि, त्यो गाउँ बस्ती भनेको त हामी त कमानको खोज खोज खोजमा पुगिसकेको छौँ। सायद भाइको गाउँमा आउनु मौका मिलेको छैन होला। समय आइन्छ, समय आएपछि हामी हरेक जग्गा पुग्नेछौँ, त्यो ठुलो कुरा होइन। र जहाँ बस हेर्नुहोस्, आज हामी दिल्लीमा बसेर पनि हामीले कहाँ मल्लीको मान्छेलाई रेस्क्यु गरेको हुन्छ, बेङ्गलोरमा बसेर हामीले कहाँ तल तपाईँको यो बिजनबारी फेदको मान्छेलाई रेस्क्यु गरिरहेको हुन्छ। जहाँनिर जस्तो प्रकारको सिचुएसन आउँछ, त्यहाँ हामी पुगेका हुन्छौँ र पुग्नेछौँ। डेफिनेटली यो हाम्रो कर्तव्य बन्छ। सोसियल वर्कर भन्ने हुँ भनेर हामीले एउटा कमिट गरेपछि चाहिँ हामी पुग्नै पर्छ।
जस्तो कि अब फेरि पनि कुराकानी गरौँ गोर्खाल्यान्डकै अलिकति है, जस्तो प्रकारले यहाँले भन्नुभयो, संवैधानिक अधिकार हो, प्राप्त गर्न सकिन्छ। के लाग्छ यहाँलाई, जस्तो प्रकारले अहिलेसम्म फेल भइरहेको छ है, गोर्खाल्यान्ड ल्याउँछु भन्ने पनि धेरैजना आए गए होइन, अहिलेसम्म गोर्खाल्यान्डको निम्ति भने जस्तो अब जस्तो जनसाधारणले पर्खिरहेका छन् गोर्खाल्यान्ड हुनुपर्छ भनेर, तर भइरहेको छैन। के लाग्छ यहाँलाई, कुनै ठुलो राजनैतिक दल नै हुनुपर्छ यसलाई ल्याउनको निम्ति, या त जस्तो यहाँहरू जस्तो एक्टिभिस्टहरू हुनुहुन्छ होइन, यहाँहरूले जस्तो काम गरिरहनु भएको हुन्छ, यहाँहरू जस्तो एउटा सोच मिल्यो भने नै यो ल्याउनु पर्याप्त छ जस्तो लाग्छ?
हेर्नुहोस् है, यो गोर्खाल्यान्ड भन्ने कुरा एउटा संवैधानिक अधिकार हो, पार्लियामेन्टबाट पास हुने हो। एउटा राजनीतिक पार्टीले हामीलाई रिप्रेजेन्ट गर्नुपर्छ, एउटा मेम्बरले, राजनीतिक पार्टी नै हुनुपर्छ भन्ने छैन, एउटा मेम्बर हुएभर हामीलाई रिप्रेजेन्ट गर्छ, उहाँले गएर त्यहाँ सठिक ढङ्गमा बोलिदिएको हुनुपर्छ। तर आजसम्म त्यस्तो व्यक्ति हामीले पाएको छैनौँ। पहिला त हामीमाथि अब यस्तो हुन्छ यहाँनिर चाहिँ, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड भन्छौँ हामीले, कन्टिन्युटी छैन। मैले अघि नै भनिहालेँ, हाम्रोमा एउटा कमिटमेन्ट छैन, कन्सिस्टेन्सी छैन हाम्रोमा। गोर्खाल्यान्डको मुद्दा हुँदाहुँदै हामीले डेभलपमेन्टतिर जान्छौँ। गोर्खाल्यान्डको मुद्दा 17मा माग्यौँ, यता जिटिए सेटअप थाप्यौँ। गोर्खाल्यान्डको मुद्दा हाम्रो 86को आन्दोलनमा हाम्रो घिसिङ, आदरणीय लेट सुभाष घिसिङज्यूले गर्नुहुँदै थियो, उताबाट हामीले डिजिएचसी थाप्यौँ, होइन? हाम्रो सेकेन्ड अप्सनै हुनु हुँदैन। सेकेन्ड अप्सन हामीले जहिलेसम्म पनि हामीले यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ भन्यो भने त गभर्मेन्ट हो यो, भारतको गभर्मेन्ट होइन, यस्तो डरलाग्दो democracy, largest democracy on this वर्ल्डमा भएको चाहिँ हाम्रो इन्डियामै हो भन्छ, होइन? यस्तो पार्टीहरू छ, यस्तो भेटरन्स लिडर्सहरू छ, उनीहरूले त हामीलाई तोड्नै कुरा गर्छ नि त। उनीहरूले त हामीलाई त कहिले हामीले हामीलाई चिनाउनुलाई सक्षमै भएको छैनौँ। सेन्ट्रलमा, मेनल्यान्ड इन्डियामा हामी त नर्थ इस्टको पनि एउटा साइडमा छौँ र हामीले नर्थ इस्टर्न सेभेन स्टेट्स चिन्छ उनीहरूले, बोडो चिन्छ, मिजो चिन्छ, अरुणाचल प्रदेशको मान्छे चिन्छ, मणिपुरे चिन्छ, तर गोर्खासलाई उनीहरूले अहिलेसम्म चिन्दैन। गोर्खासलाई भन्छ हामी त बाहिरबाट आएको, हामी त नेपालबाट आएको, या हामी बरु हामीलाई Gorkhas are the bravest of the brave warrior race भनेर हामीलाई एउटा हाम्रो डेफिनेसन छ नि त, त्यो डेफिनेसनलाई हामीले स्ट्याग्नेन्ट राख्न सकेको छैनौँ, होइन? जब ब्रिटिसले भारत छोडेर गयो, गोर्खा फोर्स उसले लगेर गयो नि त, गोर्खा रेजिमेन्ट एउटा लगेर गयो, किनभने कुनै पनि संसारको कुनै पनि पोलिटिकल पार्टी या कुनै पनि देशले प्राउड फिल गर्छ गोर्खा फोर्स उनीहरूकोमा हो भने उनीहरूले संसार जित्छु भनेर हिटलरले पनि भन्नुभएको कुरा। त्यस्तो व्यक्तिहरू हामी, तर हाम्रो रिप्रेजेन्टेसन राम्रो भएको छैन। हाम्रो क्षेत्रमा चाहिँ हाम्रो उयो चाहिँ यति नै छ, हाम्रो अलिकति यो जनसङ्ख्या कम्ती भएको कारणले गर्दा हाम्रो एउटै मेम्बर अफ पार्लियामेन्ट जान्छ। त्यसमा पनि लट्स अफ पोलिटिकल पार्टी, कोही जुत्ता माग्ने पार्टी छ, जुत्ताको नाप माग्ने पार्टी छ, कोही के माग्ने पार्टी छ, होइन, कसले के मूर्ति माग्ने पार्टी छ, कसले के माग्ने पार्टी छ। अब एउटा लिडर हुन्छ, एउटा लिडरलाई जनताले फलो गरेको हुन्छ र त्यो लिडरसिपको, लिडरको चाहिँ एन्टिसिडेन्ट्स के छ, त्यो लिडरसिपको चाहिँ मनको सोच भावना चाहिँ के छ, होइन? उसले के उसको जनतालाई उसले सही तरिकाले लाँदैछ? जनताले त लिडर जहाँ गयो त्यही। तर यो एउटा, दुईटा, तिनटा, चारटा लिडर मिलेर एउटा मुख भएर हाम्रो रिप्रेजेन्टेटिभ दिन्छ। यस्तो इन्कम्पिटेन्ट रिप्रेजेन्टेटिभ हामीलाई दिएको छ, जसले चाहिँ एक शब्द गोर्खाल्यान्डको पनि हाउसभित्र उठाउन सकेको छैन। किनभनेदेखिको यो त किनसिप होइन, यहाँनिर त कुनै राजाले चलाउने राज्य होइन कि तेरो टाउको काट्छु जितेर लिने कुरा होइन। यो त डेमोक्रेटिक कुरा हो र कन्स्टिट्युसनल कुरा हो। यो त हामीले पार्लियामेन्ट हाउसमा भोइस रेज गरेर, त्यही कारणले त इन्डिपेन्डेन्ट एमपीको योपालि यति डरलाग्दो भ्याल्यु हुनुहुन्थ्यो। आजको इन्डिया जुन चाहिँ बनियो पार्लियामेन्टमा, आजको जुन चाहिँ सरकार बनियो, इन्डिपेन्डेन्ट एमपीको यति डरलाग्दो भ्याल्यु हुन्थ्यो र इन्डिपेन्डेन्ट एमपीले भोइस रेज गर्नु सक्थ्यो। यो कुरा चाहिँ हामीले एक्सेप्टेन्स गर्नै सक्दैन। हामी यस्तो सोझो मान्छे, गोर्खा जाति यस्तो प्रकारले जसरी हामीलाई बाटो देखाउँछ, त्यो बाटोको अगाडि मात्रै हामी हिँड्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले अब बीजेपीले हामीलाई दिन्छ, बीजेपी सेन्टरमा छ, 15 वर्ष झुक्काएपछि पनि अझै पनि हामी झुक्किनुलाई तयारी छौँ। नेक्स्ट इलेक्सनमा पनि फेरि हामीले बीजेपीलाई भोट हाल्छौँ। किनभने भन्छ यतापट्टि बीजेपी, यता टिएमसी, टिएमसीले करप्सन गरेको छ, हाम्रो मान्छे मारेको छ, बीजेपीले जितेन भने टिएमसीले जित्छ, अन्त there is no alternative। अन्त हाम्रो मान्छेले अल्टरनेटिभै फाइन्ड आउट गर्नु सकेको छैन। अल्टरनेटिभ नहुँदाखेरि चाहिँ हामीले बीजेपीलाई भोट दिएको भनेर उनीहरूले भन्छ। अब यो 10 वर्ष, एक वर्ष, 5 वर्ष आलुवालियाजी, 5 वर्ष जसवन्त सिंहजी, 5 वर्ष राजु बिष्ट, अब फेरि पनि 5 वर्ष राजु बिष्ट, 20 वर्ष भयो। नेक्स्ट 5 इयर्समा पनि हामीले बीजेपीलाई भोट हाल्छौँ। This is how we Gorkhas are. हामी फुल छौँ, हामीलाई फुलिस बनाउँछ, हामी फुल हुन्छौँ, हामी फुलिस हौँ। र त्यही कारणले गर्दा कन्टिन्युटी र एउटा सिन्सियरिटी, कमिटमेन्ट नभएको, लिडरसिप नभएको कारणले अबको जेनेरेसनमा चाहिँ मैले भने नि, म लयरहरूलाई म धेरै भन्छु कि हाम्रो भाइ बहिनीलाई, दाजुहरूलाई, लयरले भारतलाई स्वाधीन गरेको नि त। गान्धीजी लयर हुनुहुन्थे, उनले भारतलाई स्वाधीन गर्नुभयो, होइन? त्यस्तो प्रकारको आजको देश, आजको टाइममा पनि भारतमा जति पनि राजनीति पार्टीको लिडर्स छ, लयर्स हुनुहुन्छ र लयर्सले भारतलाई चलाउँदैछ भनेदेखिको लयर्स फोर्स अगाडि आएर एउटा कन्स्टिट्युसनली बाँधेर एउटा उनीहरूलाई जनताले सपोर्ट गरेर, होइन, हामीले यो काम गरेर अगाडि बढ्नुपर्छ कि कन्स्टिट्युसनल राइट भन्ने कुरा चाहिँ हामीले देशमा प्रिच गर्नुपर्छ। अनि आउनेवाला समयमा अब हामीले काम सुरु गरेको छौँ। हामी भाग्नलाई, मैले भनिहालेँ, हाम्रो टिम भाग्नलाई आएको होइन। म independent candidate who contested in this लोकसभालाई म मात्रै रिप्रेजेन्ट गर्दिनँ। हाम्रो जति पनि गोर्खाल्यान्ड प्रेमी छ, जति पनि व्यक्तिले चाहिँ हामीलाई अल्टरनेटिभ चाहिन्छ, not this national, not this state party। हामीलाई चाहिँ हाम्रो रिजनलिजमको पनि त कुरा छैन यहाँ, होइन? रिजनलिजमलाई पनि उनीहरूले प्रोटेक्ट गरेको छैन। क्षेत्रीयता हाम्रो, हामी गोर्खा हौँ भनेर हाम्रो रिप्रेजेन्टेटिभ त बीजेपी, हाम्रो रिप्रेजेन्टेटिभ त टिएमसी। अन्त हाम्रै कहाँ सक्षमता छ? हाम्रो खै पोलिटिकल पार्टी? हाम्रो जिजिएम पोलिटिकल पार्टी छ, हाम्रो जिएनएलएफ पोलिटिकल पार्टी छ, होइन? हाम्रो क्रामाक्पा पोलिटिकल पार्टी छ, गोर्खा लिग हाम्रो पोलिटिकल पार्टी छ। Any of this political party आएर चाहिँ उनीहरूलाई चाहिँ ब्याक्ड बाई बीजेपी भएर चाहिँ किन मेरो त्यहाँनिर पठाउन नसकेको र हामीले हाम्रो मान्छे पठाउन सकेको छैनौँ? हामीले त म्यान्डेट त मोदीजीलाई पो दिएको त। योपालि राजु बिष्टले भाइले भोट जित्नु भएको होइन नि। राजु बिष्ट भाइको क्रेडेन्सियल्समा भोट जित्नु भएको होइन। योपालि मोदीजीले, लास्ट टाइम पनि मोदीजीको क्रेडेन्सियल्समा चाहिँ भोट जित्नु भएको हो नि त, होइन? अर्का नेसनल लिडरसिपमा मोदीजीले राम्रो गर्नुभएको हो, राम्रो गर्नुभएको होला, धेरै मान्छेलाई राम्रो लाग्छ होला, कतिलाई नराम्रो लाग्छ होला, तर हाम्रो लेभलमा हामीलाई चाहिँ धोका मात्रै दिनुभएको छ नि त, होइन? अब यो चाहिँ कहिलेसम्म चल्ने?
यो परम्परा तोड्नु चाहिँ के गर्नुपर्छ
यो कन्सिस्टेन्सीले गर्दा, कमिटेड नभएकोले गर्दाखेरि आजसम्म हामी मेन मुद्दाको त नियर बाई पनि जान सकेको छैनौँ। 17मा त्यत्रो ठुलो आन्दोलन उठ्यो, 11-11 जना व्यक्तिहरू मरे, त्यत्रो त्यत्रो जेल भए, घर मारकुटाई भयो, घर आर्सन भयो, पब्लिक प्रपर्टी भ्यान्डलाइज भयो, होइन? दुनियाभरको कुरा भयो, मान्छेले सफर गर्यो, एडुकेसन ह्याम्पर भयो, सबै सफर गयो। एन्डमा गएर जिटिएसँग मिल्यो, फेरि के भयो त?
जुन चाहिँ यो परम्परा छ नि, जुन चाहिँ यहाँले भन्नुभयो, अझै 5 वर्ष पनि फेरि बीजेपीलाई त्यसलाई कसरी चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने
त्यो माइन्डसेट, mindset, public mindset, people mindset, people of the region, दार्जिलिङको व्यक्तिहरूको माइन्डसेट चेन्ज हुनु पर्यो नि त। हाम्रो माइन्डसेट चेन्ज हुनु पर्यो। Number 1, corruption free Darjeeling बनाउनुहोस्। न कसैले कसैले करप्सनलाई सपोर्ट गर्नुहोस्, न करप्सनको थ्रुबाट केही पनि गर्नुहोस्। एकदमै हामीले एउटा नेचुरल जस्टिफाइड तरिकामा काम गर्नुपर्छ। करप्सन फ्री दार्जिलिङ बनाउनु पर्यो, दार्जिलिङलाई परिवर्तन ल्याउनु पर्यो, नम्बर 1 कुरा। नम्बर 2, कन्सेप्ट चेन्ज हुनु पर्यो, mindset. Why BJP, why TMC? हाम्रोमा क्यालिबर छैन, हाम्रो जातिकोमा, हाम्रो मान्छेकोमा यत्रो एजुकेटेड, यत्रो लिटरेसी रेट दार्जिलिङमा यति हाई छ। दार्जिलिङले नेपाल बनायो भन्छ, दार्जिलिङले सिक्किम बनायो भन्छ। हाम्रो मान्छेहरूले पहिलाको टाइममा पढे लेखे गरेर काम धन्दा हुँदैन थियो, अरू स्टेटमा गएर, अरू अरू जग्गातिर गएर उनीहरूले एडुकेसन उनीहरूले बाँड्नुभयो, टिचर भएर काम गरे तापनि एडुकेसन आज त्यो जग्गाहरू कति फ्लोरिस भएको छ र यस्तो यस्तो हाम्रो एडुकेसन सिस्टम राम्रो भएको, हाम्रोमा क्यालिबर भएको, कस्तो कस्तो बुद्धिजीवी, best economist of the country हाम्रोमा छ, बेस्ट प्लेयर हाम्रोमा छ, हाम्रोमा सबै हाम्रो बुद्धिजीवी नलेज भएको मान्छेहरू छ। हाम्रोमा के चाहिँ छैन? अनेस्टी छ हाम्रोमा, हाम्रोमा ह्युमन क्यापिटल छ र पनि हामीले गरेको छैन। माइन्ड सेट चेन्ज हुनुपर्छ अलिकति। हाम्रो सायद यो पालिको इलेक्सनमा हाम्रो पनि अलिकति गल्ती छ। हामीले लेट स्टार्ट गऱ्यौँ। एक त लेट स्टार्ट गरेर हाम्रो नोमिनेसन फाइल गर्ने टाइम लेट भयो। त्यसको बादमा फेरि बिमारीले इमिडिएटली छोपिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति असर पर्यो कि असर पर्दाखेरि चाहिँ यो हामीले गर्नु सकेनौँ। हाम्रोमा 3 महिनाको टाइम भएदेखिको, 3 महिनाको टाइमदेखिको हामीले यो इलेक्सनमा काम भएदेखिको तपाईँ हामी जस्तो भाइ बहिनीहरू, दाजुभाइहरू मिलेर हामीले यो क्षेत्रलाई धेरै परिवर्तन गर्न सक्थ्यौँ। एटलिस्ट अहिले 1% भोट हामीले पाएको छौँ। 14-15 हजार भोट हामीले यत्रो लोकसभा कन्स्टिट्युएन्सीमा हामीले 1% भोट पाएको छौँ विदाउट एनी प्रिचिङ। यो कन्सियस भोट, गोर्खाल्यान्ड प्रेमीको भोट, त्यस्तो प्रकारको vote, any kind of vote भनौँ, त्यो हामीलाई आएको छ र हामीले 3 महिना पाएको भएदेखिको राम्रो काम हुन्थ्यो हाम्रो। यो गल्ती हाम्रो पनि हो, किनभने हामीले एकदम जम्प गरे।
जस्तो प्रकार
तर यो एउटा स्टार्ट मात्रै हो। मैले भने नि, अब काम गर्नुपर्छ, अब मजा आउँछ फिल्डमा काम गर्नु, एक्सपिरियन्स भयो, अब मजा आउँछ।
एक्सपिरियन्स भयो।
म त अब भाइहरूलाई, दाजुहरूलाई भन्छु, हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, हामी ब्याटल फिल्डमा आउनुलाई तयार छु। हामीलाई सिकाउनुहोस् तपाईँहरूले हामीले कसरी काम गर्नुपर्ने। र आउने अबको यो पालिको समयमा चाहिँ सांसदज्यूलाई चाहिँ त्यति इजी हुन्न होला। र आउनेवाला समयमा दार्जिलिङको व्यक्तिहरूलाई भन्छु, एमएलए को हक खोज्नु थाल्नुहोस्। दार्जिलिङको एमएलए दार्जिलिङमा बसेर काम गरेको हुनुपर्छ, खरसाङको एमएलए खरसाङमा बसेर काम गरेको हुनुपर्छ। अनि कता कताको हाम्रो एमएलएहरू हुनुहुन्छ होइन, 3टा एमएलए आफ्नो जग्गामा क्षेत्रमा बसेर काम गरेको हुनुपर्छ।
कालिम्पोङको।
र एमएलए को अन्डर एमएलएमा के के गर्नु सक्नुपर्छ हुन्छ, त्यो मान्छेले खोज्नु पर्यो नि त। हामीले खोज्दै खोज्दैन एमएलए कहाँ हुनुहुन्छ, एमएलए साहबले त गरिदिनुहुन्छ होला, तर तपाईँले एमएलए साहबलाई तपाईँले नलेजमै दिनु भएको छैन। हाम्रो एमपी साहबले पनि गरिदिनुहुन्छ होला, तर एमपी साहबलाई हामीले अर्जेन्सी देखाएकै छैनौँ होइन। एमपी साहबलाई हामीले जहिले पनि सानो सानो चिजको लागि हामीले तङ गरेको छौँ होइन। हामीले एमपी साहबलाई सानो सानो चिजमा तङ नगरौँ होइन। एमपी साहबलाई हामीले एउटै काममा हामीले पठाएको उता त्यो काम एमपी साहबले गरिदियोस्। हाम्रो जस्तै अब एउटा प्राइभेट एउटा बिल लगेर त्यहाँनिर प्लेस गरिदियोस्, हामी ड्राफ्ट गरिदिन्छौँ त्यो बिल होइन। हामी ड्राफ्ट गर्नेवाला छौँ। योपालि हामी जुन चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट्स, हाम्रो इन्डिपेन्डेन्ट टिम छ, हामीले एउटा private member bill draft गरेर उहाँलाई दिनेछौँ। उहाँलाई लगेर त्यहाँनिर पार्लियामेन्टमा प्रेजेन्ट गर्नु पर्यो नि त्यसलाई होइन। त्यो प्रकारको हामीले कामहरू गर्नेछौँ। अबको समयमा चाहिँ सायद त्यति इजी चाहिँ हामी हुनु दिँदैनौँ होला, रोडमा पनि उत्रिनेछौँ होला।
जस्तो खालको 5 वर्षको समय थियो है, उहाँले जुन चाहिँ दुईटा इस्यु छ मेन मुद्दा गोर्खाहरूको होइन, 11 जनजातिको माग अनि गोर्खाल्यान्डको विषयमा उहाँले एकदमै म एउटा न एउटा त फत्ते गरेरै छाड्छु भन्नुभएको थियो, तर त्यो हुन सकेन होइन।
अब तपाईँ भन्नुहोस् न मलाई, कतिवटा मुद्दा थियो हाम्रो?
हजुर
एउटा त थियो ट्राइबल मुद्दा हो कि, अर्को थियो के थियो हाम्रो ट्राइबल मुद्दा, अर्को थियो गोर्खाल्यान्डको मुद्दा त हाम्रो छै छ होइन। 11वटा जनजातिलाई उयो दिन्छु भनेर भनेको थियो नि त उसले होइन, जनजाति ल्याउँछ भनेको थियो नि त।
हजुर हजुर, जनजातिको
त्यो अब त्यो कुनै पनि मेनिफेस्टोमा छैन, हाम्रो कुनै पनि मुद्दा मेनिफेस्टोमा छैन, गोर्खाल्यान्डको त नाम पनि छैन। अब त झन् हामीले त्यहाँनिर के भनेर अब अस्ति भन्नुभएको छ, उनीहरूको सेन्ट्रल लिडरसिपहरू आएर भन्नुभएको छ पाकेको खिर रेडी छ, पस्केर दिनु मात्रै बाँकी छ। अब टिस्टामा अहिले अलिक बिजी हुनुहुन्छ होला, अब एउटा एमपी हुनुहुन्छ, उहाँले रिलिफ दिनु पर्यो, उहाँले कति करोड हजार रुपियाँ कमिट गर्नुभएको छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो। अब त्यो हामीले नोट गरेको छौँ, पछि गएर हामी तपाईँलाई प्रश्न सोध्छौँ होइन। र अब त्यसको पश्चातमा गएर चाहिँ अब तपाईँले हाम्रो यो 11 कम्युनिटिजको खोजिदिनु पर्यो, गोर्खाल्यान्डको मुद्दामा के हुँदैछ, पाकेको भाँडाभित्र पाकेको केक छ, अलिकति च्याएर अलिकति च्याइ पठाएर हाम्रो एमपीज्यूले अलिकति हामीलाई यता मेसेज दिनु पर्यो कि यो खिर चाहिँ पाकेको रहेछ र यो पस्किनुलाई चाहिँ तयार छ भनेर।
जनताले खानु पाउँछन् भन्ने केही आशा राख्नु भएको छ कि छैन योपालि चाहिँ?
त्यही त अब उहाँले भन्नुभएको छ सेन्ट्रल लिडरसिपले, अब पहिला पनि गोर्खाका सपना मेरा सपना होइन, अब गोर्खाको सपना के थियो के थियो, अब उहाँले के सपना देख्नुभयो, सायद अनरेबल प्राइम मिनिस्टरले यहाँनिर 12,000 करोडको रोडवेज देख्नु मात्रै भएछ गोर्खाको सपना, 10,000 करोड कि 20,000 करोडको एयरपोर्ट देख्नु भएछ कि अब रेलवेको लाइन देख्नु भएछ कि गोर्खाको सपना के देख्नु भएछ। तर गोर्खाको एज पर हामी गोर्खा चाहिँ हाम्रो सपना चाहिँ खालि गोर्खाल्यान्ड हो। त्यो यो चाहिँ
अहिलेसम्म पनि सेन्ट्रलले बुझ्न नसकेको हो कि के हो होला त्यो बात?
बुझ्न नसकेको होइन, बुझ्न नचाहेको हो।
त्यसलाई के भन्छ, एक तरिकाको इग्नोरेन्ट भन्छ नि, इग्नोरेन्ट भएको। उनीहरूलाई थाहा छ नि, उनीहरूलाई थाहा छ गोर्खाहरू चाहिँ देशको इन्टिग्रल पार्ट, हाम्रो एउटा भित्रको मान्छे हो, हामी चाहिँ अभिन्न अङ्ग हो भनेर थाहा छ नि उनीहरूलाई। अनि to have Gorkha in the nation is pride for any country भन्ने पनि उहाँहरूलाई थाहा छ। हाम्रो हिस्ट्री छ, थाहा छ, हाम्रो ब्याकग्राउन्ड थाहा छ, तर उनीहरूले हामीलाई बाइपास गरेको किनभनेदेखिको अब पहिला भन्नुहुन्थ्यो अनरेबल प्राइम मिनिस्टरले या बीजेपी पार्टीको लिडर्सले, यो इलेक्सन भइहालोस्, हामी बङ्गाल जित्छौँ, बङ्गाल जितेपछि बाइफर्केसन हुन्छ। तब पनि हामीले त पत्ताएको थिएन, किनभने बङ्गाललाई बीजेपीले जित्यो भने बङ्गालको चिफ मिनिस्टर त बीजेपीको हुन्छ, they will be one of the के अरे हाम्रो उनीहरूकै कम्युनिटीको व्यक्ति हुन्छ। उनीहरूले त कहिले पनि गोर्खाल्यान्ड चाहँदैन, कहिले पनि स्टेटलाई बाइफर्केसन चाहँदैन। यदि उनीहरू चिफ मिनिस्टर भयो, उनीहरूले स्टेट जितेर, उनीहरूले यहाँको उयो पोलिटिक्स जितेर त्यो जग्गामा आएर या त इभन टिएमसीले जितेर एकपल्ट गोर्खालाई Chief Minister of West Bengal हुने मौका दियोस् त, तब हामी पनि सोचौँला कि हाम्रो पनि भविष्य यो स्टेटमा राइट छ भनेर, ठिक छ भनेर। त्यो त कहिले पनि हुँदैन। गोर्खाको एउटा पनि व्यक्तिलाई लु, पहिला गोर्खा लिगको टाइममा धेरैवटा व्यक्ति विशेषहरू हाम्रो स्टेटमा मिनिस्टर हुनुभयो, क्याबिनेटहरू हुनुभयो, होइन, स्टेटभित्र बस्नुभयो। तर अहिलेको समयमा सम्म पनि एउटा पनि गोर्खा जाति चाहिँ स्टेटको चिफ मिनिस्टर हुनु भएन, किनभने हामीलाई उनीहरूले एक्सेप्ट गर्दैन, गर्नै सक्दैन। र अब त झन् बीजेपी हार्यो र अब त हाई टाइम भयो बीजेपीले यो स्टेटलाई बाइफर्केट गर्ने। तर अब पनि अब के पाकेको छ, के पाकेको छैन उनीहरूलाई थाहा छ। तर हामी, तपाईँ हामीले चाहिँ यो मुद्दालाई छोड्नु हुँदैन, कन्टिन्युटी दिनुपर्छ।
हजुर। आमोस नेवाङ राईजीले भन्नुभएको छ, अब एमएलएको लागि ग्रास लेभलमा काम गर्नुपर्छ हजुरहरू, तपाईँहरूले भन्नुभएको रहेछ।
त्यो अब election is not important for me नि। अब मैले इलेक्सन इम्पोर्टेन्ट भएदेखि त पहिलाको इलेक्सनमा पनि कन्टेस्ट गर्थ्यो होला, कतिवटा इलेक्सन गयो आयो। योपालि त एउटा च्यालेन्ज दिएको नि, योपालि त एउटा नेसनल लेभलको पोलिटिकल पार्टीलाई एउटा गोर्खा कमन पिपलले, वान अफ the common पिपलले रिप्रेजेन्ट गरेको भोइस अफ डिसेन्टलाई कि गोर्खाल्यान्ड चाहिँ हाम्रो मेन मुद्दा हो र सरकारले बुझ्नुपर्छ भनेर दिएको नि त। यो त हाम्रो भइसक्यो नि त, यो त हाम्रो एउटा अल ओभर इन्डियाको एउटा न्युजमा गइसक्यो, पोर्टल्समा गइसक्यो, उनीहरूको एजेन्सिजहरूलाई थाहा भइसक्यो कि गोर्खाल्यान्डको मुद्दा त। किनभने पहिलाको टाइममा पनि धेरै व्यक्तिहरूले भन्नुभएको थियो, हाम्रो यो स्टेट, हाम्रो जिटिए लेभलको नेताहरूले गोर्खाले चाहिँ अब गोर्खाल्यान्ड भन्दैन है भनेर सिएम म्याडमलाई भन्नुभएको थियो। त्यो हामीले तपाईँले एकपल्ट देख्नुभयो भने हाम्रो श्रमिकहरूको एउटा र्याली भएको थियो र कुनै पनि इस्युजको एउटै मात्रै हल हो गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भयो भने हाम्रो स्टेट हुन्छ, हाम्रो स्टेट भयो भने हाम्रो चियाबारी हो, हाम्रो सिन्कोना गार्डन हो, हाम्रो टिस्टा, हाम्रो नाला झोडा, we'll look after it नि, we'll not look after you नि, होइन भन्नुहोस् त। र एउटै मात्रै मुद्दा गोर्खाल्यान्ड, र त्यही हो कुरा चाहिँ।
हजुर। यहाँलाई एकदमै व्यस्त पनि हुनुहुन्छ है, हतार पनि भइरहेको छ र म यो आजको पडकास्टलाई त्यति धेरै लम्ब्याउँदिनँ। अन्त्यमा यहाँले जतिजनाले पनि अहिले हामीलाई हेरिरहनु भएको छ है, धेरैजनाले जिज्ञासाहरू पनि राख्नुभएको थियो, धेरैजनाको मैले लिन सकिनँ पनि होला, माफी चाहन्छु है, ती प्रश्नहरूसम्म म आउन सकिनँ भने। र अन्त्यमा तपाईँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त मलाई जतिजनाले पनि भोट हाल्नुभयो र अझै पनि मेसेज आउँदैछ कि तपाईँको सिम्बल चिनिन, तपाईँ उठ्नु भएको थिएछ, हामीलाई थाहा भएन, हामी माझ आएन भनेर तपाईँहरूले एउटा मेसेजहरू पठाउनु हुँदैछ मलाई। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया हामीमाथि, हामीले गरेको काममाथि तपाईँहरूको एउटा विश्वास, होइन, तपाईँहरूको भरोसा, तपाईँहरूले दिनुभएको हामीलाई एउटा एक प्रकारको सेड भनौँ न, एक प्रकारको अँगालेर हामीलाई तपाईँहरूले समेटेर राख्नुभयो र मलाई जति पनि व्यक्तिहरूले, एभ्री इन्डिभिजुअलले मलाई सपोर्ट गर्नुभयो, टेलिफोनिक तर्फबाट या हिँडेर फुटफल्समा आउनुभयो र यो जुनै पनि 15,000 भोट मलाई पाएँ, 14-15 हजारको बिचको मैले भोट पाएँ र म आज यो लेभलमा आएँ। 1% भोट भए तापनि भोइस अफ डिसेन्टले पायो, गोर्खाल्यान्डको मेनिफेस्टो भएको एउटा इन्डिपेन्डेन्ट पार्टीले, इन्डिपेन्डेन्ट कम्युनिटीले पायो भनौँ न, इन्डिपेन्डेन्ट बडीले पायो। सबैहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो सुस्वास्थ्यको लागि जतिजनाले पनि मेसेजहरू गर्नुभएको थियो, मलाई हेर्नु आउनुभएको थियो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले अझै प्रार्थना गरिदिनुहोस्, छिट्टो अझै फिट भएर म फिल्डमा निक्लेर पहिलाको जस्तै म काम गर्न सकौँ, पहिलाको जस्तै भएर अगाडि अग्रसर भएर अगाडि आउन सकौँ। र प्रार्थना गरिदिनुहोस् कि हामीलाई चाहिँ कसैले लल्चाउनु नसकोस्, कसैले प्रेसर गर्न नसकोस्, कसैको अन्डरमा आएर काम गर्न नपरोस्। हामी कमिटेड हमेसा रहोस्, होइन, हाम्रो कमिटमेन्ट स्ट्याग्नेन्ट रहोस्, हाम्रो शिर उच्च रहोस् र हामीले चाहिँ कसैकोबाट पनि 1 रुपियाँ पनि नलिनु परोस्।
यति चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। यही भन्दै म बहिनीबाट बिदा लिन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो समयको निम्ति। अनि यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना, अझ सशक्त भएर अगाडि आउनुहोस् है। यहाँको जुन चाहिँ सामाजिक कार्यहरू गरिरहनु भएको छ, अझ ऊर्जावान भएर अझ धेरै कार्य
त्यसमा पनि म एउटा कुरा भन्न चाहन्छु। अहिले मेरो धेरैवटा स्टेटमा हामीले काम गर्थ्यौँ, हाम्रो एक्सर्साइज थियो बेङ्गलोर, चेन्नईमा, दिल्लीमा पनि। त्यहाँ पनि हामीले काम इन्टरनली गरिरहेको छौँ, जसलाई रिलिफ पुऱ्याउनु पर्छ टकटक हामीले काम गरिरहेको छौँ। तर म इन पर्सन आफै चाहिँ एक्सपोज भएर हिँड्नु सकेको छुइनँ, त्यसमा म क्षमा चाहन्छु। र समय आउँदाखेरि कोर्टमा त हामीले गरिरहेको छौँ जतिजना भिक्टिम्सको हाम्रो केस, किनभने केस भन्ने कुरा एउटा भिक्टिम भयो, एउटा 376को भिक्टिम भयो, एउटा पोक्सो भिक्टिम भयो, त्यो आजको कुरा आजै सकिँदैन। त्यो के अरे हुच्चेर, के अरे चम्केर म अहिले गर्छु, अहिले मार्छु, अहिले सकिन्छु भन्ने हुँदैन, होइन? त्यस्तो प्रकारको केसेसहरू हामीले अहिले पनि कन्टिन्युटी देख्छु, 3 वर्ष 4 वर्ष भएको छ, यो स्ट्याग्नेन्ट रहनेछ। अनि म एउटा कुरा म निवेदन गर्छु, हिजो अस्ति मात्रै दार्जिलिङमा, यो एउटा हामी लयर भएर भन्नुपर्छ, दार्जिलिङमा एउटा पोक्सो केस भएको थियो अघि, एउटा नानीलाई स्कुलको टिचरले दुष्कर्म गर्नुभएको थियो र त्यसमा चाहिँ हाम्रो मान्छेहरू अलिकति हुच्चेर मब लिन्चिङ भयो। मब लिन्चिङ हुँदाखेरि चाहिँ तपाईँहरूमाथि केस आउँछ। जहिले पनि भिक्टिमको एक्युज हुन्छ नि, एक्युजलाई हामीले प्रोटेक्ट गरेर कानुनको हवाला गर्नुपर्छ र कानुनले डेफिनेटली, जस्तै हाम्रो भाइहरूले काम गर्नुहुँदैछ, हाम्रो लयर्सले एक्स्ट्रा एफर्ट लगाएर त्यो भित्र काम गर्नुहुँदैछ, डेफिनेटली उनीहरूलाई सजाय पाउँछ। तर तपाईँहरू पब्लिकहरू गएर कुटपिटाइ गर्दा, हर्ट गर्दा, अस्ति दार्जिलिङमा पनि मलाई एकदमै दुःख लाग्यो, त्यहाँनिर एक दुईवटा फ्याक्ट्स सामने आयो। एउटा त अब त्यो जुन चाहिँ त्यो एक्युज छ, त्यो एक्युज हो कि होइन प्रुभ भएको छैन। अर्को कुरा त्यो एक्युजको हालत खराब भयो। त्यो भनेको मैले उनीहरूलाई चेपेको होइन, तर जसले हात लायो, जसले टच गर्यो, उनीहरूमाथि 307को केस पनि दर्ता भएको छ। अब यो केस चल्छ, तपाईँहरूलाई पनि ड्यामेज हुन्छ, होइन? त्यस्तो प्रकारले चाहिँ मब लिन्चिङ गर्नु हुँदैन। जहाँ पनि यस्तो कुरा हुन्छ, जस्तै अब यहाँनिरको त्यो बहिनीलाई त्यहाँ मतिगढा हत्याकाण्ड भयो, त्यो प्रकारको प्रोटेस्ट गर्नुपर्छ, रोडमा आउनुपर्छ, हाम्रो आवाज चाहिँ सठिक जग्गामा पुगाउनुपर्छ र हामी आफै भोइलेन्ट भयो भने त्यो चाहिँ हामीलाई उल्टा हुन्छ। र यो चाहिँ म मेसेज दिन चाहन्छु एज अ लयर, कहिले पनि हामी त्यो उयो हुनु हुँदैन, एग्रेसिभ हुनु हुँदैन क्या। यो भयो भन्दामा त्यसलाई गएर अस्ति भर्खर मात्रै खरसाङमा एउटा केस भयो, यो मिस्त्रीहरू बाहिरबाट आउँछ, विदाउट भेरिफिकेसन थुप्रो मान्छेहरूलाई राख्छ। हाम्रो स्कुलको एउटा नानीलाई स्टकिङ गर्यो, स्टकिङ गरेर थुप्रो दिनदेखिको स्टकिङ गर्यो, स्टकिङ गरेको बादमा एउटा अलुफ जग्गामा गएर त्यो नानीलाई हातापाई गर्यो, फिजिकली उसलाई एसल्ट गर्यो, एउटा के अरे त्यो प्राइभेट पार्ट्सहरूमा हात लगायो, होइन? त्यति बेला पनि अब हामीले पुलिसलाई इन्भेस्टिगेसन गर्यो, हामीले सबै कामहरू गरेर पुलिसलाई दियो। अब पुलिसले काम गर्नुहुन्छ हुँदैन, हामी कोर्टको थ्रुबाट पनि गर्छौँ। र त्यति बेला पनि भाइ बहिनीहरू चम्किनु भएको थियो, भेट्यो भने कुट्छु, हात भचाउँछु, मुख भचाउँछु, त्यस्तो चाहिँ होइन। हामीले सही ढङ्गले विरोध गर्नुपर्छ, रोडमा निस्किनुपर्छ, प्रशासनलाई थाहा दिनुपर्छ, कन्ट्रोल माग्नुपर्छ, त्यो माथि हामीले एक्सन माग्नुपर्छ, त्यसलाई सजाय माग्नुपर्छ, न कि हामी आफै त्यसलाई कुट्नुपर्छ। कानुनी प्रशासन छ, किनभनेदेखिको यो देश चाहिँ संविधानले चल्छ र कानुनले यसलाई गभर्न गरेको छ। कानुन चाहिँ हातमा राख्नु हुँदैन, हातमा लिनु हुँदैन भन्छ नि, त्यो कुरा हो। र